नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यो आन्दोलनका बारेमा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरेर तयार पारेको प्रतिवेदन र प्रतिवेदन सार्वजनिकमा देखिएका अनुहार र तिनीहरूलाई कारवाहीका सिफारिसमा केन्द्रित भएर संवाद गर्छु। अब त्यो कारवाहीको सिफारिस गरेको छ मानव अधिकार आयोगले। लिली थापाको संयोजकत्वमा समिति बन्यो, समितिले अनुसन्धान गर्यो, अनुसन्धान गरेको प्रतिवेदन केही कुराहरू यसअघि नै छिटफुट रूपमा बाहिर आए, तर त्यति बेला सार्वजनिक भएन। हिजो जुन तरिकाले सार्वजनिक भयो र सार्वजनिक भइसकेपछि त्यसका बारेमा अनेक टिका टिप्पणी भइराखेका छन्। नेपाल प्रहरीका तत्कालीन आइजिपी, सशस्त्र प्रहरीका तत्कालीन आइजिपी, अनुसन्धानका तत्कालीन आइजिपी, उहाँहरू भविष्यमा कुनै पनि सरकारी काममा अयोग्य हुने गरी उहाँहरूलाई अनुसन्धान गरेर कारवाही गर्ने भनिएको छ। र अहिलेका प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई पनि कारवाहीको सिफारिस गरिएको छ। तर त्यहाँ नेपाली सेनाका प्रमुख अशोक सिग्देलमाथि कुनै कुरा उठाइएको छैन। सेनाले आफ्नो भूमिका गम्भीर भएर गर्नुपर्थ्यो, काहीँ न काहीँ चुकेको भयो, अनुभव भयो भन्ने तरिकाले सचेत र सजग बनाउन खोजिएको छ। अहिलेका प्रधानमन्त्री बालेन शाहमाथि पनि कुनै अनुसन्धानको सुई घुमेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि त्यो पार्टीका लगभग 2 दर्जन जति सांसदहरूलाई पनि अनुसन्धान, अरूलाई पनि भनिएको छ। अब यो राष्ट्रिय मानव अधिकार आयोगले जे कुरा सिफारिस गरेको छ, जे कुरा अगाडि बढाएको छ, यसले तात्विक फरक के पार्छ र यही बेला यो किन सार्वजनिक भयो? अझ रोचक कुरा त के छ भने सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनायो, कार्की आयोग भनेर हामी चिन्छौँ, जाँचबुझ आयोगका हिसाबले। उसको प्रतिवेदन सार्वजनिक भइसकेको छ र त्यो कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई समेत कारवाहीको सिफारिस गरिएको छ। यो बडो रोचक, यो के हो यो यस्तो? आजको चुरो कुरोको चुरो बहसमा यो विषय सँगसँगै सरकारले गरेका काम कारबाही र बालेन शाह प्रधानमन्त्रीज्यूले गर्नुभएका काम कारबाही र रवि लामिछानेको इन्डिया भ्रमणलाई केन्द्रित बनाएर हामी संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा लामो समय नेपालको प्रहरी सेवामा कार्यरत हुनुभएका र त्यसमा पनि नीतिगत तहमै बसेर काम गर्नुभएका पूर्व डिआइजी हेमन्त मल्ल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ रिटायर्ड एउटा प्रहरी अफिसर मात्रै होइन कि यति बेला विभिन्न माध्यममा बोल्ने पनि गर्नुहुन्छ, लेख्ने पनि गर्नुहुन्छ, आफूलाई लागेका कुरा र विभिन्न ठाउँमा तालिम सेमिनारमा सहभागी पनि हुनुहुन्छ। आफ्नो समयको बडो महत्त्व बुझेको व्यक्तिका रूपमा मैले उहाँलाई चिन्छु। त्यस्ता व्यक्तिसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी हेमन्त मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
साँच्चीकै मैले भने आज चाहिँ यहाँको समयको यो जुन रुटिन अथवा टाइम टेबल हुन्छ बडो लोभ लाग्दो। पुग्नुपर्ने ठाउँमा निर्धारित समयभन्दा 5 मिनट अगाडि पुग्नुहुन्छ, ढिलो पुग्नुहुन्न र आफूले समय दिनुभयो भने त्यहाँ चाहिँ त्यो काम फत्ते गरेर मात्रै अर्को समय दिनुहुन्छ, एउटा टाइम टेबल बनाएर हिँड्नुहुन्छ। म लोभ लाग्छ त्यही भएर भने है यहाँ एकदमै अनुशासनमा हुनुहुन्छ यहाँ।
हजुर।
अब जस्तो लामो समय प्रहरी सेवामा कार्यरत हुनुभयो, त्यो पनि नीतिगत तहमै बसेर थुप्रै कामहरू गर्नुभयो, सिआइबीमा पनि बस्नुभयो। अहिले यो मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो र त्यसले विभिन्न कारवाहीका लागि सिफारिस गरेको छ। यद्यपि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई त फौजदारी अभियोगसहित कारवाहीको सिफारिस गरेको छ। अब तपाईँ भनिदिनुहोस् कि राष्ट्रिय मानवाधिकार आयोगमा लिली थापाको संयोजकत्वमा जुन प्रतिवेदन सार्वजनिक भयो, ढिलो गरी सार्वजनिक भयो, बिचमा किन भएन, अगाडि नै यो कुरा बाहिर आएको थियो, अहिले आयो र आएपछि यो प्रतिवेदनमा जो जसले कारवाही सिफारिस गरिएको छ यसले तात्विक महत्त्व के राख्छ, फरक के पार्छ, मैले यहाँबाट सुरुवात।
होइन, सबभन्दा पहिला हामी जानुपर्ने हुन्छ 22, 23, 23, 24 गतेको घटनापछि जुन कार्की आयोग थियो नि, कार्की आयोग मलाई के लाग्छ भने चाहिँ योभन्दा पनि महत्त्वपूर्ण कार्की आयोगको प्रतिवेदन हुनुपर्ने हो, तर भयो भएन आफ्नो ठाउँमा छ त्यो, किनकि त्यो सरकारको हो नि त, सरकारले नै छानबिनको जिम्मा दिएको, त्यसलाई त्यो पनि त्यति सिरियसली भएन।
हजुर, त्यो सरकारले नै बनाएको थियो त्यो, होइन?
जबकि किनकि अहिले तपाईँले हेऱ्यो भने जति पनि यस्ता छानबिन समिति आयोगहरू बनेका छन्, गभर्मेन्टले ओनरसिप लिएर गभर्मेन्टले कारवाहीको प्रक्रियामा, कार्यान्वयनको प्रक्रियामा अगाडि लिएर गएको तपाईँले हेऱ्यो भने त्यो मात्रै एउटा आयोगको प्रतिवेदन हो जुन कि सुरुमै
अरू
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
सुरुमै तपाईँको त्यसो सुरुमै समस्या आइदियो कि सुरुमै समस्या कहाँ आइदियो भनेपछि, किनकि हाम्रो रिजर्भेसन के थियो भने जुन किसिमले यिनीहरूले प्रधानमन्त्री, त्यो तत्कालीन गृहमन्त्री लगायत या सिडिओ लगायतलाई जुन कारवाहीको प्रक्रियामा अगाडि बढाए, यसरी बढाउन मिल्दैन।
त्यो निरर्थक जस्तै भइदियो।
यसले चाहिँ त्यो बेलाका धेरै कुराहरू हामीले भनेको होइन। र इभन त्यो बेला जुन यो सुरक्षा निकायमा त्यो फौजदारी अपराध लगाउन खोजे, त्यसमा रिजर्भेसन थियो। अब यो पनि मलाई के लाग्छ भनेपछि गभर्मेन्टले सबभन्दा पहिला त ओन गर्नु पऱ्यो नि त। मानवाधिकार आयोग भनेको संवैधानिक आयोग हो, गभर्मेन्टले ओन गर्नु पऱ्यो। योभन्दा पहिलाका प्रतिवेदनहरू पनि गभर्मेन्टले लिएर कार्यान्वयनको चरणमा अगाडि बढेको छैन योभन्दा अगाडि पनि। र अर्कोतिर हामीले हेर्ने भने मानवाधिकार आयोगको खास हेर्नुपर्ने के हो भनेपछि मानवाधिकार हनन भएको छ कि छैन भन्ने हो नि त। तर मानवाधिकार आयोगको पनि हामीले हेऱ्यो भने त्योभन्दा पनि अलिकति ठुलो स्कोपमा जानु खोजेको हो कि जसमा देख्छु मैले, होइन, जानु खोजेको देख्छु। र त्योभन्दा अगाडि पनि म के देख्छु भनेपछि जुन तपाईँले भन्नुभयो सेना र प्रधानमन्त्रीको हकमा अहिले साइलेन्ट बसेको देख्यौँ नि हामीहरूले, तर त्यहाँभित्र केही मिसअन्डरस्ट्यान्डिङहरू भइरहेछ भन्ने कुरा त मिडियाले बाहिर ल्याइरहेको थियो। र इभन यो आयोग, यो छानबिन समितिको संयोजकले उहाँको भनेको प्रतिवेदनमा भएको कुरालाई चाहिँ भित्र मिलाउन खोजिराखेको छ। यदि उहाँले हामीले दिएको प्रतिवेदन नै सार्वजनिक गर्दैन भनेपछि म आफ्नै तवरले पनि सार्वजनिक गर्छु भनेर जुन उहाँले भनिराख्नु भएको थियो नि त, उहाँले भनेको मिडियामा भनेको आएको छ, मैले भनेको होइन।
लिली थापाले।
यो त हामीले मिडियामा भनेको र कता कता बोलेको पनि देखेँ मैले त्यो कुरा। असल बिचमा मिस कहीँ न कहीँ त्यहाँ समस्या भएको जस्तो मलाई लागिरहेको थियो। र अहिले पनि आउँदाखेरि यो साइलेन्ट बसेको देख्दाखेरि के भयो भनेपछि होल जुन ह्युमन राइटको जुन बडी छ नि, त्यो उनीहरूले गर्ने निर्णय हो। निर्णय गर्दाखेरि जुन एउटा जिस्ट निकाल्यो उनीहरूले 30-32 पेजको, त्यसमा केही न केही के भन्छ त्यो मिलाएर चाहिँ निकाले जस्तो छ। अब गभर्मेन्टले यसलाई ओन गर्छ गर्दैन सबभन्दा महत्त्वपूर्ण पार्ट हो। र विगतका हामीले प्र्याक्टिसहरू हेर्दाखेरि पनि गभर्मेन्टले एक्सेप्ट गरे पनि यसले चाहिँ कार्यान्वयनमा गएको त्यति सहज तरिकाले कारण जाला जस्तो मलाई अहिले पनि लाग्दैन।
अब जस्तो कार्की आयोगको प्रतिवेदन सार्वजनिक त भयो, तर त्यो खासै केही अर्थ रहेन भनेर यहाँले भन्नुभयो नि। त्यही कार्की आयोगको प्रतिवेदनका आधारमा त तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परे। सरकारले त्यही हवाला दिएर प्रधानमन्त्री बनेको 12 घन्टा बित्दा नबित्दै बालेन शाहले अब केपी ओली र रमेश लेखक पक्राउ गरेको त हामीले आँखै अगाडि देखेका हो। यद्यपि अब अदालतले उहाँहरूलाई छोड्यो, अनि काठमाडौँको सिडिओ पनि समाउनु भयो त्यति बेलाका, तिनलाई पनि तत्कालै छोड्यो होइन। त्यसपछि त्यो कार्की आयोगको प्रतिवेदनमा सिफारिस गरेका अरू कसैलाई कारवाही भएन, त्यसकारण निरर्थक भयो कार्की आयोगको प्रतिवेदन भन्नुभयो।
होइन, त्यति मात्रै होइन, एउटा के हो भने त्यसको दुईवटा म्यान्डेट थियो कि त्यसको एउटा म्यान्डेट के थियो भनेपछि 23 गते सुरक्षा निकाय या सरकारले बल बढी प्रयोग गरेको भन्ने एउटा म्यान्डेट थियो। अर्को म्यान्डेट के थियो भनेपछि जुन म्यान्डेटमा यो ह्युमन राइट पनि को उसको काम पनि होइन, तर यो जानुपर्ने केमा थियो भनेपछि जुन 23 गते 1 बजेपछि जुन एउटा योजनागत तरिकाले जुन भिड आयो नि, जुन भिडले जुन 2 दिन काम कारवाही गर्यो उनीहरूले, आगो लगाउने, व्यक्तिहरूको घरमा जाने, व्यक्तिलाई कुटपिट गर्ने लगायत जुन गर्यो नि, त्यो प्लान तरिकाले जुन गर्यो त्यो पनि खोज्ने जिम्मा त्यो आएको थियो। त्यो आयोग कार्की आयोगको जिम्मा थियो।
भनेको कार्की आयोगको
कार्की आयोगले त्यो हेर्दै हेरेन, छुँदै छुएन।
24 गते त छुँदै छोएन।
र इभन तपाईँको संसदमा आगो लगाउने बेलासम्मको पनि जिम्मेवारी हो नि त, होइन। उसले के गर्यो भनेपछि संसदमा जब गोली फायर भयो त्यसको पनि छानबिन गर्यो। छानबिन गर्दाखेरिको पनि मेरो रिजर्भेसन त्यो बेला के थियो भनेपछि, र आज पनि त्यही छ, जुन किसिमले केपी ओली, रमेश लेखक, सिडिओलाई व्यवहार गर्यो नि, कानुनको उसमा जुन हाल्न खोजेर हाल्न खोजेपछि पनि अहिलेको अवस्थामा हामीहरू कहीँ पनि बढ्न सक्ने अवस्था छैन जुन किसिमले लिएर जानु खोजे। र इभन अब यो यसले के के कुरा गर्छ, यो पनि झन् हाँस उठ्दो कुरा गर्छ।
अब त्यो त सरकारले बनाएको थियो सुशीला कार्कीले।
हो,
अचम्म के छ भने सुशीला कार्कीले कार्की आयोगको प्रतिवेदन बनाउनु भयो, कार्की आयोगको गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो।
हो,
अहिले मानव अधिकार आयोगले सुशीला कार्कीलाई पनि कारवाहीको सिफारिस गरेको छ, गौरीबहादुर कार्कीलाई पनि सिफारिस गरेको छ। यो कसरी बुझाउँदा हामीले? यो पनि सरकारी अङ्ग हो। यद्यपि यो सरकारले तैँले काम गर भनेर भने होइन, राष्ट्रिय मानव अधिकार आयोगले भने हो र सरकारले म्यान्डेट दिए हो।
होइन होइन, ऊ चाहिँ एउटा कन्स्टिट्युसनल बडी हो, उसको आफ्नो म्यान्डेट छ, उसले आफ्नो म्यान्डेट अनुसार गर्छ।
ऊ आफै स्वतःस्फूर्त उसले गर्यो, आफ्नो म्यान्डेट अनुसार गर्यो। तर त्यो म्यान्डेट पाएकोले के गर्यो भने जुन सरकार थियो त्यो बेला जेनजी आन्दोलनपछि बनेको सरकार, त्यसको नेतृत्व गरेको सुशीला कार्कीलाई पनि कारवाहीको सिफारिस गर्यो। उसले चाहिँ सिफारिस गरेर जाँचबुझ आयोग बनाएको थियो, त्यो जाँचबुझ आयोगको अध्यक्षलाई पनि कारवाहीको सिफारिस गर्यो भने हामी के बुझौँ त यहाँ?
होइन, यो बडा कन्फ्युजन हो। तपाईँले भनेको अब उहाँले के हेरेको जस्तो लाग्छ, बडा अजिब छ हो।
बडो गजब देखियो क्या यहाँ।
जस्तै उहाँले अब जुन छानबिन आयोगको जुन कार्की हाम्रो पूर्व न्यायाधीश हुनुहुन्छ नि, उहाँले जुन ट्विटहरू गर्नुभएको मैले पनि हेरेँ ट्विट, मैले बिर्सिसकेको थिएँ सुरुमा हेरेको, अहिले हिजो हो त्यो पनि डरलाग्दो छ।
हजुर, ट्विट, फेसबुकको स्ट्याटस बडो डर लाग्दा छ।
ए जहाजै रोक्नुपर्छ, यिनी भागिरहेछन् नि, चाइना भागिरहेछन्, के गरिरहेछन् लगायतको त्यो अराजक छ। र इभन उहाँको त्यो कुरालाई लिएर अदालतमा गएपछि पनि नैतिकताको बारेमा त अदालतले पनि बोलेको छ नि त, होइन? एकतिर त्यो भयो, अर्कोतिर के भयो भनेपछि सुशीला कार्कीको जन्म भनेकै यो आन्दोलनबाट भएको र यी व्यक्तिहरूले जन्माएको हो।
यही आन्दोलनबाट भयो।
किनकि अहिले सबभन्दा तारोमा त सुरुदेखि को थियो भनेपछि सुदन गुरुङ थियो नि त।
तर सुशीला कार्कीले पनि त त्यति बेला हेलिकप्टर उड्यो उड्यो हान खसाउ झार भनेको भिडियो त छ।
छ यो हो त्यो बेलाको के सबै
यिनीहरूले त भाग्न दिनुहुन्न भनेर नेताहरूलाई, त्यो बेलाका नेताहरूलाई भने।
हो जनता भड्काउन, त्योपछि तपाईँको त्यो बेलाको अवस्था त्यो सिर्जना गर्नुभन्दा पनि जुन अवस्था थियो त्यसलाई फ्लेयर अप गर्नमा उहाँहरूको भूमिका कहीँ न कहीँ देखिन्छ कि जुन कि त्यो तहका जिम्मेवार व्यक्तिहरूले त्यो तहको तपाईँको घटनालाई फ्लेयर अप गर्नु मिल्थ्यो कि मिल्दैन त्यो आफ्नो ठाउँमा छ, होइन? तर कस्तो भइदियो अब यो आयोग जुन तपाईँले भन्नुभयो अहिले जुन आयोग आयो नि, अब यो गभर्मेन्टले ओन गरेर यसलाई कार्यान्वयनको लागि अगाडि बढाउँछ कि बढाउँदैन महत्त्वपूर्ण पार्ट हो।
भने यो र कार्की आयोगको प्रतिवेदन नै एकले अर्कालाई काट्छन् भनेपछि यो कसरी यो अब न त्यो कार्यान्वयन हुने न यो कार्यान्वयन हुने, के हुन्छ त अब?
काट्छन् हो। फेरि यो त सिम्पली के हो भनेपछि यदि कार्यान्वयनको लागि लिएर जाने भनेपछि पनि कार्की आयोगको कार्यान्वयनको लागि मैले डे वानदेखि क्लियरली भनेको, मेरो भनाइ के थियो भने त्यो प्रतिवेदनलाई यदि कार्यान्वयनमा लिएर जाने भनेपछि त्यो चाहिँ एटर्नी जनरल अफिसमा पठाउँ
अभियोजन गर त्यहाँबाट।
हो। उसले हेर्छ, हेरेर त्यसलाई कसरी डिस्ट्रिब्युट गर्छ उसले, कुनै कुरा विभागीय कारवाहीको कुराहरू होला, कुनै कुरा तपाईँको आपराधिक दायित्वका कुराहरू होलान्, त्यसमा त अलग अलग दायित्वको कुराहरू छन् नि। अब यसो पनि के भयो भनेपछि यो यदि सरकारले ओन गरेर कार्यान्वयनको लागि अगाडि बढाउँछ भनेपछि यो पनि अब फेरि आफ्नै किसिमले गर्न थाले, कागज दुई दुई पाना लिएर दौड्न थाले भनेपछि योभन्दा पहिला भए जस्तै हुन्छ। योभन्दा पहिला पनि त टुक्रा टुक्रा लिएर सब दौडिरहेको थियो नि त कार्की आयोगलाई पनि त, किनकि सुदनजीले खालि केपी ओली र उसको माथि समातेर दौड्नुभयो र थुनाउने गर्नुभयो, त्यसले कता रूप लियो कता गयो अहिले हामीले देखिरहेको छौँ, होइन? अब यदि यसलाई पनि ओन गर्ने हो, कार्यान्वयन गर्ने हो र दुईवटाको जुन कन्फ्लिक्टिङ कुरा छ नि त्यसलाई चिरेर यदि अगाडि बढ्ने भनेपछि त्यसको लागि
दुइटै कार्यान्वयन होला जस्तो देखिएन कि।
देखिन्न। अब कार्यान्वयन गर्ने निकाय के हो भनेपछि दुईवटालाई पठाउनु पर्ने एटर्नी जनरल अफिसमा हो। जुन कन्फ्युजन भनेका त कार्यान्वयनका कन्फ्युजन हुन्, कार्यान्वयन पनि के हो भनेपछि त्यो त ऐन नियमलाई टेकेर पो कार्यान्वयन गर्ने हो नि त, त्यो गर्ने निकाय एटर्नी जनरल हो। अब यो डरलाग्दो के भइदिन्छ जुन पहिला पनि भयो नि, आफै तपाईँको दुई दुई पेज निकाल्ने, जुन जुन व्यक्तिको चित्त बुझेको छैन त्यसको कागज लिएर दौड्न थाल्यो भने फेरि यसले अर्को समस्या लिएर आउँछ फेरि।
अब एउटा कुरा नि, यहाँ त लामो समय प्रहरी सेवामा कार्यरत, नेपालमा थुप्रै आयोग बने, चर्चित आयोगहरू पनि थुप्रै छन्।
हजुर,
जस्तो मदन आश्रितको हत्यापछि अब एमाले केपी ओलीको अध्यक्षतामा बनायो, सरकारले पूर्व न्यायाधीश के राणाका अध्यक्षतामा थुप्रा थुप्रा बने क्या त्यति बेला पनि। पद्मरत्न तुलाधरको तर्फबाट नागरिकले त छुट्टै आयोग बनाए, त्यो अहिलेसम्म कार्यान्वयन छैन, कहाँ चाहिँ धुलो लागेर बसिरहेको छ थाहा छैन। त्यसपछि 46 सालको आन्दोलन दबाउनेहरूलाई कारवाही गर्नको लागि मल्लिक आयोग बन्यो, त्यसको प्रतिवेदन पनि छैन। लाल आयोग अहिले बडो चर्चामा छ, लाल आयोगको प्रतिवेदन कहाँ छ थाहा छैन। रायमाझी आयोगको प्रतिवेदन कहाँ छ थाहा छैन। दरबार हत्याकाण्डको एउटा प्रतिवेदन चाहिँ सार्वजनिक भयो क्यारे त्यति बेला, अब त्यो कार्यान्वयन त्यो पनि भएन। भनेपछि अहिले एउटा यो कार्की आयोगको प्रतिवेदन र यो मानव अधिकार आयोगको प्रतिवेदन बाहेक अरू सार्वजनिक भएको हामीले त्यति भेउ पाएको छैनौँ। अब यो बिरालो बाँधेर श्राद्ध गर्ने कर्मकाण्ड जस्तै अब यी पनि त्यत्तिकै हराएर जाने हो, सकिने।
होइन यो एउटा यस
किन गराइन्छ त आयोग, किन बनाइन्छ, प्रतिवेदन किन तयार पारिन्छ, जुन कुरा कार्यान्वयन हुँदैनन् भने राज्यको ढुकुटीको पैसा किन खर्च गरिन्छ?
होइन सबभन्दा पहिला त हो हात्ती त्यही हुन्छ।
हात्ती आयो हात्ती आयो फुस्सा,
एउटा के हो भनेपछि तत्कालको आवेश जुन हुन्छ नि त्यसलाई मत्थर गर्नको लागि पहिलो पहिलो त्यही हुन्छ, होइन?
त्यत्तिको लागि मात्रै।
र समस्या भनेको के हो, यदि तपाईँले अनुसन्धान आयोग अनुसन्धान समेतको डिटेल अनुसन्धान समेतको जिम्मेवारी दिएर यदि दिनुहुन्छ भने उसले अनुसन्धान पनि गर्ला, तर त्यसको लागि फेरि त्यही किसिमको टेक्निकल म्यान पावर चाहियो नि। तर छानबिन समितिमा के हुन्छ भनेपछि तपाईँको छानबिन समितिमा बोलेका, सुनेका, देखेका लगायतका सब कुरा राख्दाखेरि सबभन्दा ठुलो समस्या के आउँछ भनेपछि कार्यान्वयनमा समस्या आउँछ कि योभन्दा पहिला पनि कति सरकारले एटर्नी जनरल अफिसमा पनि पठाएको छ कति, अब धेरैलाई थाहा छैन होला, मल्लिक आयोग एटर्नी जनरल अफिसमा गएको छ कि मल्लिक आयोग पनि गएको छ र त्यो कार्यान्वयन नहुन सक् त्यो ऐन नियमले अगाडि बढाउन त्यसमा ठाउँ पनि नदेखेर त्यो त्यतिकै रोकेको पनि हो।
ए हजुर।
र छानबिनको समस्या त्यही हो। छानबिनमा जुन मैले भने तपाईँलाई, किनकि छानबिन समितिका तपाईँले प्रतिवेदन हेर्नुहोस्, त्यसलाई अगाडि बढ्ने बाटै हुँदैन। किनकि तत्कालको आवेश सामी गर्नको लागि एउटा आयोग बनाइन्छ, आयोगले सुने जाने बुझेका, किनकि मदन भण्डारीको हत्याको हो आयोगको प्रतिवेदन मैले डिटेलमा पढेको छु, त्यो अरू पनि पढेको छ, त्यसमध्ये मदन भण्डारीको त एकदम चर्चित हो नि त, मैले डिटेलमा पढेको छु। तपाईँले जुन हाम्रो के प्रताप राणा हुनुहुन्थ्यो नि, हो, त्यो मैले आयोग दुईचोटि पढेको छु।
त्रिलोक प्रताप राणा,
मैले कपी लिएर आएर रिटायर भएपछि मैले पढेँ,
तर त्यहीलाई चाहिँ एमाले टुटी खेल्न लगेर जलाइदियो।
के पनि छैन त्यसमा, केही छैन त्यसको। तपाईँको 90 करिब करिब त्यसको पेजको तपाईँले हेऱ्यो भने 70% म तपाईँले के ऊ पनि भनिदिनु होला, करिब करिब 70% त के छ भनेपछि यिनकै कार्यकर्ताको बयान छ। बयान पनि के छ भने चाहिँ होइन यो के लामा थियो नि, अमर लामा होइन, त्यो बडा सोचमग्न थियो एउटाले भन्छ, अर्कोले होइन बाहिरभित्र गइराख्नु भएको थियो, राति निन्द्रा सुत्दाखेरि पनि छटपट्टि, करिब करिब 60-70% तपाईँको यस्ता कुराले भरेको छ कि।
अमर लामा,
अब यस्ता कुराले लिएर गएर तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ भन्नुहोस् त?
कसरी हुनुपर्थ्यो त्यो प्रतिवेदन अथवा जाँचबुझले त्यो छानबिन कसरी तयार चाहिँ कसरी पार्नु पर्थ्यो? ठ्याक्कै त्यो तथ्य र सत्य सार्वजनिक हुने र उनीहरूलाई कारबाही हुने हिसाबले भने कसरी गर्नु पर्थ्यो?
होइन, यो होइन समस्या पनि के हो भनेपछि अब यो मैले कसैलाई ब्लेम गरेको होइन, होइन, यो अब पूर्व न्यायाधीशहरूलाई जिम्मा दिइन्छ, न्यायाधीशहरूलाई जिम्मा दिँदाखेरि के हुन्छ, उहाँहरूले इन्भेस्टिगेसन गर्नुभन्दा पनि उहाँले आएका कागजलाई केलाउने काम हो नि उहाँहरूको त, केलाउने काम हो नि त, समस्या त्यही हो कि।
अहिलेसम्म कहाँनिर बिग्रिया हो यो? भने यो त प्रहरीलाई, रिटायर्ड प्रहरी अथवा बालवाला प्रहरीलाई, बालवालालाई त अलिकति इन्ट्रेस्ट बाँड्ला, रिटायरहरूलाई दिने हो यो,
अब होइन, तपाईँको म्यान्डेट के छ?
किनभने प्रहरी हो नि यो त सत्य तथ्य पत्ता।
इन्भेस्टिगेसन, यदि इन्भेस्टिगेसन नै गराउनु छ भनेपछि बरु त्यहाँ के भन्छ इन्भेस्टिगेसन सम्बन्धी बुझेका बढीभन्दा बढी मान्छेलाई इन्भल्भ गरेर तपाईँ गराउनुहुन्छ भनेपछि केही हदसम्म तथ्यहरू आउला। यदि फेरि छानबिनको मात्रै कुरा गर्नुहुन्छ भनेपछि छानबिन के हुन्छ, जसलाई जसलाई बयान दिनेमा लाग्छ, जसलाई जसलाई आफ्नो कुरा राख्नेमा लाग्छ, सबैलाई आएर कुरा गराइदिने हुन् कि त्यहाँ कुरा गराइदिने, त्यो कुरा राख्दिने, त्यसको तथ्य आधारहरू हुँदैन फेरि।
यहाँले भनेअनुसार यो छानबिन आयोगको एउटा मकसद भनेको तत्कालीन त्यो आक्रोशलाई मत्थर पार्नका लागि मात्रै हो यो अहिलेसम्म।
त्यो त्यही हुन्छ, धेरै धेरै जसो त्यही हुन्छ।
अब कार्की आयोगको प्रतिवेदन त उठ्ला जस्तो छैन, किनभने उहाँ नै आफै कारबाहीको सिफारिसमा पर्नु भएको छ। उहाँलाई कारबाही गरेपछि अब केपी ओलीलाई हिजो पक्राउ गरेको, रमेश लेखकलाई पक्राउ गरेको अर्थ के हुने हो? आफै कारबाहीमा डामिनु पर्ने मान्छेले नै उहाँहरूलाई सिफारिस गरे अर्थ के हुने हो? यो त भोलिको दिनमा खोजी होला। उहाँकै सिफारिसमा केपी र रमेश लेखक पक्राउ परे हुन्, आज उहाँ नै पक्राउ पर्ने गरी सिफारिस भएको छ। अब यो हेर्न बाँकी छ। अब यति नै बेला मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, यहाँले भनेअनुसार त्यहाँ केही इरेज भयो भन्ने कुरा भयो, किनभने बाहिर चर्चा अनुसार तत्कालीन प्रधानमन्त्री केपी ओली, रमेश लेखक सँगसँगै अहिलेका प्रधानमन्त्री बालेन शाह अथवा अहिलेका प्रधान सेनापति अशोक सिग्देललाई पनि सिफारिस गरिएको चर्चा थियो है उति बेला, यहाँले पनि सुन्नुभयो होला।
हो, थियो त, सुनेको मैले।
अहिलेका प्रधानमन्त्री बालेन शाह र अहिलेका प्रधान सेनापति अशोक सिग्देलको नाम काहीँ छैन। बरु सेनालाई सचेत बनाउने र आफ्नो भूमिका चाहिँ राम्रोसँग निर्वाह नगरेको निर्वाह गर्नलाई सचेत गराउने भन्ने छ। बालेन शाहको त काहीँ कतै केही छैन। यो के इरेज भयो? यो
होइन, यो इरेज भन्नुभन्दा पनि मलाई के लाग्यो, अब हामीले त पहिला सुनेको नि त, सुनेकोमा जस्तै अब सेनाको बारेमा होला या तपाईँ अहिलेको सरकार प्रमुखको बारेमा होला, उहाँको बारेमा कुनै रूपमा अलिकति माइल्ड हुने कुरा आएपछि यदि त्यस्तो गरिन्छ भनेपछि म यो आफ्नै किसिमले पब्लिक गरिदिन्छु भन्ने टाइपकै भर्जन हामीले सुनेको हो होइन, छानबिन समितिको जुन संयोजक हुनुहुन्थ्यो उहाँको। अब त्यो हेर्दाखेरि के भयो भनेपछि काहीँ न काहीँ यसको बारेमा साइलेन्ट बसियो कि, दुईवटा कुरा साइलेन्ट बस्यो कि होइन।
सेना र प्रमुख र प्रधानमन्त्रीको
अब यसको पनि बेस्ट के हो भनेपछि अब यो बहस भइरहेछ, शङ्का उपशङ्का, फेरि हाम्रो के छ भनेपछि शङ्का उपशङ्का धेरै चाहिँ रहन दिनुहुन्न कि यसले फेरि सुरक्षा चुनौतीहरू थप्छ यसले होइन, यो चुनौतीहरू ल्याउँछ कि यसले।
कस्तो यहाँले भन्न खोजे सुरक्षा चुनौती
सुरक्षा चुनौती के हुन्छ भनेपछि जनता असन्तुष्ट भएर कुन कुन किसिमले रियाक्ट गर्छन् तपाईँले थाहा हुन सक्दैन, भन्न सक्नुहुन्न नि त कुनै कुराबाट पनि।
यो कुराबाट?
कुनै सुरक्षा चुनौती भनेको तपाईँको हामी खालि हतियार मात्रै सुरक्षा होइन कि, अब जनता आक्रोशित हुनु पनि एक किसिमको चुनौती हो, जनता असन्तुष्टि हुनु पनि एक किसिमको चुनौती हो होइन। र इभन के हुन्छ भनेपछि अब हाम्रा जिम्मेवारमा भएका व्यक्तिहरूको बारेमा पनि यदि यहाँ प्रश्न चिन्ह खडा भइसकेछ भनेपछि तिनले गरेका काम कारवाही या तिनले लिने जिम्मेवारीको बारेमा पनि राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि त प्रश्न चिन्ह उठ्ने भयो नि त। किनकि हामीले अन्तर्राष्ट्रिय रूपमा हेर्ने भनेपछि अन्तर्राष्ट्रिय रूपमा त काहीँ न काहीँ स्वीकार्य भोलिको दिन के हुन्छ भनेपछि ह्युमन राइटको प्रतिबन्ध स्वीकार्य हुन्छ। अब उनले भन्दैनन् भन्नुहोस् त, सरकारले बनाएको आयोगको उसलाई कारवाहीको सिफारिस गरेको छ भनेपछि योभन्दा पहिला भएको सरकार प्रमुखको यिनले कारवाही सिफारिस गरेका छन् भनेपछि यो त हाम्रो जग्गा चाहिँ हुन्छ नि त। किनकि नेपालमा मात्रै होइन कि विदेशमा पनि तपाईँले यस्ता कुराहरूले गर्दा के हुन्छ भनेपछि हामीलाई हेर्ने दृष्टिकोण पनि कुन किसिमले बन्छ आफै अनुमान गर्नुहोस् न तपाईँले।
जस्तो नि यो उहाँहरूको बारेमा साइलेन्स बसेको चाहिँ प्रधानमन्त्री र प्रधान सेनापतिको कतै न कतै दबाब हो भन्ने बुझ्न सकिन्छ यसलाई?
होइन, त्यो मात्रै होइन, के पनि हुनसक्छ भनेपछि अब ती कन्स्टिट्युसनल बडीहरू हुन्। कन्स्टिट्युसनल बडीहरू भनेको तपाईँको फेरि सरकारले चुनेर जाने हुन्, ती कन्स्टिट्युसनल बडीहरू अटोमेटिकली हुने होइन नि त। र व्यक्तिलाई के हुन्छ, डर पनि हुन्छ फेरि, किनकि जागिरको डर त सबलाई छ नि त।
अनि प्रहरीको प्रमुखसँग डर नहुने, प्रहरीको प्रमुख दानबहादुर कार्कीलाई सिफारिस गरिएको छ, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, तत्कालीन शस्त्रका प्रमुख अनि तत्कालीन गुप्तचरका प्रमुखलाई भविष्यमा सरकारी जागिरमा अयोग्य हुने गरी कारवाही गर्न सिफारिस गरिएको छ भनेपछि उहाँ त बहालवाला पनि हो, त्यो बेलाको पनि हो।
होइन, यो भूमिका पनि हामीले हेर्नुपर्ने हुन्छ। एक अर्कोतिर गएर हेरौँ न, किनकि प्रधानमन्त्रीको हकमा चाहिँ जुन किसिमले उहाँ सोसियल मिडिया प्ले गर्नुभयो हो नभए तापनि जिम्मेवार त छ नि त।
उहाँ सोसल मिडियामा स्ट्याटस लेखा बाहेक भौतिक रूपमा उपस्थिति होइन।
किनकि तपाईँले हेर्नुभएको होला कतिजना सोसियल मिडियामा एक्टिभ जुनले सूचनाहरू हाले सबै कारवाहीको लागि सिफारिस भएका छन् नि त। जस्तै हाम्रो भीम उपाध्याय सर हुनुहुन्छ होला, त्यसपछि टङ्कजी हुनुहुन्छ होला, लगायत धेरै छन् नि त। उनी त सोसियल मिडियामा उता उपस्थित छैन नि त, लेखेको भरमा गएका छन्। अब सेनाको हामीले अर्कोतिर अर्को रूपबाट पनि हेर्नुपर्ने हुन्छ कि, किनकि भिड नियन्त्रण गर्ने जिम्मेवारी पाएको निकाय भनेको सुरक्षा निकाय गृह मन्त्रालय, गृह मन्त्रालय अन्तर्गतकै हो नि त।
प्रहरी।
अब त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि जति अगाडि बढेर प्रहरीको बारेमा या एपिएफको बारेमा या गृह मन्त्रालयको बारेमा बोल्नुपर्ने हो नि, सेनालाई त्यहीसँग राखेर चाहिँ बोल्न मिल्दैन फेरि, किनकि भूमिका त इन्टायरली फरक छ नि त, इन्टायरली फरक छ। त्यसले गर्दाखेरि के हो भनेपछि यो त जबसम्म होल प्रतिवेदन हेरिन तबसम्म सबै कुरा चाहिँ भन्न सक्ने अवस्था चाहिँ आउँदैन, किनकि सेना त डाइरेक्ट इन्भल्भ छैन नि। चाहे त्यो 19 जनाको जुन मृत्यु भयो त्यसमा इन्भल्भ भएको देखिन्न, या पहिला दिन भिड नियन्त्रणका कुराहरू होला त्यसमा इन्भल्भ भएको देखिन्न, होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी भूमिकामा यदि सेना छैन भनेपछि अब सेनाको भूमिकालाई कुन रूपमा गएर उनीहरूले डिफाइन गर्न खोजेको हो त्यो त प्रतिवेदन हेरेर मात्रै भन्न सकिन्छ।
तर जेनजी आन्दोलनको तोडफोडमा सेनाको कमजोरी, राष्ट्रिय सम्पत्ति जोगाउन सेना असफल भएको मानवाधिकारको
त्यो त स्वीकार, त्यो त कसैले स्वीकारै गर्दैन भन्नुहोस् त। प्रधानमन्त्री अब दुई तिनवटा ठाउँको कुरा गरौँ, प्रहरीको पनि कुरा गरौँला, फेरि एपिएफको पनि कुरा गरौँला, होइन। सबभन्दा पहिला त के भनेपछि राष्ट्रपति भवन कार्यालयको सुरक्षा जिम्मा त सेनाको हो नि त, सिंहदरबारको सेनाको सुरक्षा जिम्मा पनि उसकै हो नि त, बालुवाटारको सुरक्षा जिम्मा पनि सेनाको हो नि त, होइन। त्यो जिम्मा फुलफिल गर्नुपर्छ पर्दैन?
हो कि यसमा सेना दोषी हो कि होइन?
कहीँ कुनै कमी कमजोरी
तपाईँले एउटा भिडियो हेर्न सक्नुहुन्छ, राष्ट्रपति भवनमा आन्दोलनकारीहरू जाँदा सेना साइड लागेको छ, होइन?
ढोका खोले छिराएको देखिन्छ त्यो,
अनि त्यसको नेतृत्वमाथि प्रश्न उठ्दैन?
होइन। जिम्मा त लिनैपर्छ तपाईँको,
खोइ त उहाँलाई कारवाहीको सिफारिसै भएन।
हो, त्यो जिम्मा लिनुपर्छ। र इभन म तपाईँ हामीले एउटा के बुझ्नुपर्छ भनेपछि हाम्रो प्रहरीको म कुरा गर्छु या सुरक्षा निकायमा ब्यारेकमा सुत्नुपर्ने हुन्छ नि, ब्यारेकमा सुत्छ नि राति ड्युटीबाट सक्यो ब्यारेकमा सुत्यो, ब्यारेकमा सुतेको मान्छे तपाईँको बिना जानकारी ब्यारेकबाट बाहिर गइदियो भने त्यो यो अपराधको दायित्व बोक्नुपर्ने हुन्छ कि त्यो सामान्य अवस्थामा पनि। भनेपछि तपाईँलाई यदि कुनै कुरा सुरक्षाको जिम्मा दिएको छ भनेपछि सुरक्षा जिम्मेवारी तपाईँको हो कि होइन भन्नुहोस् त? होला, त्यसलाई तपाईँले जस्टिफाई भोलिको दिन जस्टिफाई गर्ने आफ्नो ठाउँहरू होला। किन यहाँ कुरा के आयो भनेपछि कहीँ हामीहरूले बल प्रयोग गरिदिएको भए बढी क्षति हुन्थ्यो कि भन्ने त्यसलाई जस्टिफाई गर्न सक्ने ठाउँ हुन्छ कि हुन्न, त्यो भोलिको दिन जस्टिफाई होला त्यो, होइन। अब जस्तै प्रहरीको भनाइ पनि त्यही हो, प्रहरी पनि त हात हतियार सहित लिएर ब्यारेक छोडेर गएका छन् नि त, अफिस छोडेर गएका छन् नि त। त्यो पछि कति प्रहरी कुटेर पनि मारिएका छन्, प्रहरी युनिटहरू आगो लगाएका छन्, प्रहरीका साधनहरू ध्वस्त भएका छन्। तर आफ्नो जिम्मेवारीको निकाय छोडेर जान पाइन्छ भन्नुहोस् त? एक किसिमले हेरौँ न हामीहरू, एक किसिमले हेरौँ, पाइँदैन, त्यो पनि त अपराध हो नि त। त्यस्तै यदि तपाईँले जिम्मा दिएको यदि निकाय तपाईँले सुरक्षा गर्न सक्नुहुन्न भनेपछि त्यो पनि त म अपराधै भन्छु कि, त्यसलाई पनि अपराधै हो नि त। तर यो के हो भनेपछि प्रतिवेदन उनीहरूले कुन रूपमा हेरे, कुन रूपमा सिफारिस गरे एउटा कुरा भयो। अब त्यसलाई डिटेलमा हेर्ने या त्यसलाई अगाडि लिएर जाने जिम्मेवारी त कसको भनेपछि सरकारको हो नि त।
अब
र त्यही फेरि त्यो यसमा म के भन्छु भनेपछि उनीहरूले सिफारिस किनकि उनीहरूको अब्जर्भेसन, उनीहरूको हेराइ एउटा हुन्छ, होइन। तर सरकारले छानबिन गरेर सरकारले फरक दृष्टिकोणबाट लिएर जान सक्छ। तर मैले तपाईँलाई भने नि, यो जिम्मा भएको निकायमा यदि आगो लाग्छ, यदि त्यहाँ क्षति हुन्छ भने त्यसको जिम्मेवारी त त्यही निकायले लिनु पऱ्यो नि त।
अब यसमा प्रधानमन्त्री, मानव अधिकार आयोग र भद्रकालीको काहीँ कतै त्रिपक्षीय मिलोमतो हो भन्ने आशंका भइरहेछ, त्यो हुनसक्छ?
मलाई त्यो लाग्दैन, फेरि त्यो मलाई लाग्दैन, त्यो मलाई लाग्दैन। यो अहिले त इभन मान्छेहरूले के भन्छन् भनेपछि सरकारै काहीँ सेनाले भन्छन्, मलाई त्यो लाग्दैन, होइन, मलाई त्यो लाग्दैन।
भद्रकालीले चलाइरहेछ
अब शङ्का उपशङ्का किन जन्म्यो भनेपछि लास्टमा जब कुनै पनि इन्स्टिट्युसनहरू बाँकी रहेनन् नि, राष्ट्रपति समेत रहेनन्, कोही पनि नरहेपछि एउटा मात्रै इन्स्टिट्युसन सेना थियो कि जसलाई सबले विश्वास गरेको थिए, उसले पनि एउटा स्ट्रिमिङ गरेको देखिन्छ कि उसले एउटा समन्वय गरेर फेरि जुन बिग्रेको कुरालाई राष्ट्रपति कहाँ लिएर गएर त्यो पछि कुरा चाहिँ अगाडि बढाइदिएको देखेकोले सेनाले नै सरकार बनाएको भन्ने जुन व्यक्तिलाई मलाई चाहिँ त्यो लाग्दैन, त्यो त्यहाँ त्यो होइन, हाम्रो सेना त्यत्तिकै त्यो अवस्थामा चाहिँ होला जस्तो मलाई लाग्दैन।
तर त्यो विपत्ति, त्यो आपत्तिमा प्रहरीले पनि सकेन, सशस्त्र प्रहरीले पनि सकेन भनेपछि त अन्तिम बल सेना थियो होइन। सेनाको पनि यत्रो जल्दाखेरि जिम्मेवारी त होला। सिंहदरबारमा बन्दुक बोकेरै बसेको थियो सेना, शीतल निवासमा बन्दुक बोकेरै बसेको थियो सेना, तर त्यही ठाउँ खरानी भएका छन्।
हो।
अनि यसमा मानवाधिकार उल्लङ्घनकर्ता भनेर चाहिँ राष्ट्रिय मानवाधिकारले आयोगले केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई कारबाहीको सिफारिस गरेको छ। विभागीय कारबाही भनेर दानबहादुर कार्की, ओम विक्रम राणा, विश्व अधिकारी, नारायण प्रसाद पौडेल, जीवन केसी, कृष्ण खनाल, छविलाल रिजाल र फिल्ड कमान्डरहरूलाई तोकेको छ। यो चाहिँ विभागीय कारबाही भनेको छ है।
हो।
अनि मानवाधिकार उल्लङ्घनकर्ता भविष्यमा जिम्मेवारी नदिन सिफारिस चाहिँ चन्द्रकुबेर खापुङ, राजु अर्याल र हुद्रा थापाले गरेको छ। अनि थप अनुसन्धान गर्न चाहिँ जेनजी आन्दोलनका जस्तै पुरुषोत्तम यादवदेखि लिएर तपाईँको रास्वपाका 25 जना जति सांसदहरू छन्।
छ नि त।
अब उनीहरूले गरेको छ। अब हुन्छ के त यिनीहरूको विषयमा? रवि लामिछाने स्वयं कारबाहीको राडारमा हुनुहुन्छ, उहाँलाई झन् फौजदारी अभियोगसहित कारबाही गर्न सिफारिस गरे।
होइन, सबसे समस्या यही हो कि यहाँ त समस्या के भयो भनेपछि
मैले क्याटेगोरिकल्ली कसलाई के छ त्यो भने है, हेर्नुहोस् अब यसरी सिफारिस गरेको छ, अनि कसले हो यो कारबाही गर्ने? बालेन सरकारले हो?
होइन, यहाँ समस्या भनेको यही हो, किनकि रविजीको हकमा त फेरि फौजदारी छ नि त, फौजदारी कारवाहीको सिफारिसहरू छ नि।
हो।
अब यही सरकारले त्यसलाई ओन गरेर कारवाही गर्न सक्ला तपाईँलाई लाग्छ? लाग्दैन जस्तो लाग्छ मलाई। योभन्दा पहिला पनि के हुन्थ्यो भनेपछि चाहे 63 होला, चाहे तपाईँको यो 46 सालको होला, त्यो बेलाको प्रतिवेदनहरू अगाडि बढ्न नसक्ने कारण पनि के हो भनेपछि कर्मचारी तन्त्र हो नि त, हाम्रो मनोबल जान्छ, हामीले कसरी काम गर्ने भोलिको दिन। र सरकारले पनि के सोच्छ भनेपछि कारवाही गर्ने भनेपछि भोलिको दिन कहीँ भिड आइदियो भने जति नियन्त्रण गरेको थियो त्यो त्यति पनि नियन्त्रण गर्न सक्ने हुन् कि होइनन् भन्ने फेरि सरकारले पनि लाग्छ कि। त्यसले गर्दाखेरि कि मलाई के लाग्छ भनेपछि आफ्नै सांसद छन्, आफ्नै सभापति छन्, आफ्नै मान्छेहरू जम्मै भएपछि सरकारले त्यसलाई ओन लिए गरेर त्यसलाई कारवाही अगाडि बढाउला जस्तो मलाई चाहिँ लाग्दैन।
भने यो बालेन सरकारले यो मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सक्दैन
मलाई लाग्दैन होला जस्तो लाग्दैन, मलाई लाग्दैन।
भने अब केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङहरू पनि उनीहरू प्रतिकूलको सरकार भए पनि जोगिने भए, उनीहरूले गरेपछि त यिनीहरूले पनि गर्नु पर्यो।
गर्नु पऱ्यो त होइन। योभन्दा पहिला त ट्रायल गरेको हो नि त, योभन्दा पहिला ट्रायल गरेर फेल भए। योभन्दा पहिला त केपी ओलीलाई थुनेको होइन, के भन्छ सिडिओलाई पनि ल्याएर बिहान ल्याएर साँझ छोड्नु परेको होइन भन्नुहोस् त।
हो, एकदम।
र इभन हाम्रो त्यो बेला गृहमन्त्रीलाई पनि ल्याउनु परेको होइन, थुने थियो उनीहरूले, तर थुनेपछि काहीँ न काहीँ गए। अहिले त्यो गर्न जस्तो मलाई अहिले त्यो पनि गर्न लाग्दैन। अब त्यसलाई मात्रै छुट्याएर फेरि गर्न खोज्यो भने त्यसले फेरि सन्देश चाहिँ राम्रो जाँदैन फेरि।
भनेपछि यो के का लागि बेमौसमी राग अलापियो त? यहाँ मानवाधिकार आयोगको प्रतिवेदन एकाएक गणतन्त्र दिवसको पूर्व सन्ध्यामा पार्टीका सभापति रवि लामिछाने भारत जानुको पूर्व सन्ध्यामा यो यसरी बाहिर छताछुल्ल पारिनुको यसको तात्पर्य राजनीतिक यहाँ स्वार्थ के हुनसक्छ?
होइन, मलाई लाग्दैन यो, किनकि यो पब्लिक हुने भनेको त धेरै दिन पहिलादेखि लागिरहेको थियो नि त। अहिले पब्लिक हुने कि नहुने कि, हुने कि नहुने कि, भित्रै कहीँ द्वन्द्व भइरहेको थियो। त्यहाँ मानवाधिकार आयोगका सदस्य र लगायतको उनीको जुन ऊ छ नि, उनीहरूभित्रै द्वन्द्व भएको चाहिँ हामीले छनक पाइरहेको थियो नि। अब कुरा मिल्यो, कुरा मिलेर पब्लिक गरिदिए, पब्लिक गर्दाखेरि यो टाइम भयो
अब के हुन्छ त यो पब्लिक भइसकेपछि हुन्छ के?
होइन। अब यो गभर्मेन्टलाई बुझाउँछन् उनीहरूले होइन। अहिले त जुन अहिले बाहिर पब्लिक भएको छ 30-32 पेजको छ नि, यो त के हो भनेपछि त्यो छानबिन आयोगको प्रतिवेदनको जिस्ट हो यो त। किनकि त्यहाँ त फेरि बालेनले गएर पनि के भन्छ बयान दिएका छन् होइन, सेना प्रमुखको पनि बयान लिएकै छ उनीहरूले, होइन बयान लिइसकेका छन्।
त्यो आउन बाँकी छ होइन?
त्यो पछि गृहमन्त्रीको पनि बयान भएको छ, केपी ओलीको पनि बयान लगायत सबैको बयान सहितको डकुमेन्ट त अर्कै छ नि त। त्यो डकुमेन्ट बुझाउने उनीहरूले सरकारलाई होइन, त्यो डकुमेन्टलाई फेरि सरकारले कार्यान्वयन गर्ने कि नगर्ने र छाटघाट जुन तपाईँले भन्नुभयो नि, उनकै सभापति छन् अहिले सरकारको, उनकै मान्य छन् 20-25 जना होइन।
अब संसदमा उनीहरूको उपस्थिति कसरी हुने, विपक्षीले आवाज कसरी उठाउने, यस्ता चाहिँ जलाएर आएका, आगोको पुल्ठा बालेर सिंहदरबार सर्वोच्च जलाएर आएकाहरूले संसदमा बोल्नुको के अर्थ भनेर त्यहाँ आवाज उठ्ने होला।
कसरी हुने, कसरी हुने,
अब यो के हुन्छ त यसपछि?
उठ्ने होइन, बडा कन्फ्युज। त्यही मैले भने एकतिर त्यो
अब उनीहरूलाई संसदमा उपस्थित भएर रोस्टरमा बोल्न त सहज छैन नि यिनीहरूले।
होइन, एकतिर त्यो, अर्कोतिर अब हेरौँ हामीहरू पुलिसको कारवाही सिफारिस कसले गरेको छ अहिले एक्जिस्टिङ पुलिस चिफलाई, एपिएफको पनि कसलाई छ अहिलेको एक्जिस्टिङ चिफलाई पनि कारवाहीको सिफारिस छ फेरि अहिलेका जुन अस्ति भर्खर हुनु पनि उहाँलाई पनि छ, सेनाको लागि पनि छ, र राको चाहिँ अहिलेको लागि छ कि छैन, छैन जस्तो लाग्छ मलाई। योभन्दा पहिलाको लागि छ, अहिलेको लागि छैन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज, पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
एक्जिस्टिङ तिनटै सुरक्षा निकायको उनीहरूमाथि प्रश्न चिन्ह कहीँ न कहीँ उठाएको छ कि। र इभन तपाईँको पार्टीका सभापति लगायतका सांसदहरू हेर्दाखेरि यो हेर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ कि कार्यान्वयन गर्न त्यति सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भने यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ के फरक पार्छ? के जस्तै यो जेनेभा कन्भेन्सनसँग पनि जोडिन्छ होला होइन, जेनेभा सन्धिसँग यो त अपराधै जस्तै हुने होला।
होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ
मानव अधिकार भन्दा बित्तिकै त यो अन्तर्राष्ट्रिय हुन्छ। यो कार्यालयको प्रतिवेदन हुनुभन्दा सार्वजनिक हुनुभन्दा यसले अन्तर्राष्ट्रिय रूपमा त यसले छुट्टै असर पार्छ कि जस्तो लाग्छ मेरो विचार।
हो, यसमा हो होइन, यो तपाईँले भनेको सही हो, किनकि त्यो आयोग भनेको सरकारी आयोग हो र सरकारी आयोगमाथि एउटा जहिले पनि हो घरभित्रको कुरा हो र घरभित्रको उसमा कता कता बाहिरले पनि शङ्का के गर्छन् भने आफ्ना मान्छेलाई बचाउनको लागि चाहिँ आयोग बनाएको हो र उनले पनि बचाउने काम गर्छन् भन्ने एक किसिमको सोच सक्यो त्यो।
यहाँले चाहिँ के देख्नुहुन्छ? त्यो हाम्रै घरभित्रकै कुरा थियो, त्यो डिसमिस भयो, सक्यो।
तर ह्युमन राइटको चाहिँ अलिक फरक हुन्छ कि ह्युमन राइटको फरक हुने कारण के हो भनेपछि तपाईँलाई याद होला 3 कुनै घटना हुँदाखेरि होला या यो घटनामा पनि ह्युमन राइट कमिसनको कमिसनरले पनि बोलेका छन् कि ह्युमन राइटको जुन भाइलेसन लगायतको इस्युजहरू बोलेका छन्।
अब के कहाँ कहाँ यसले के के गर्न सक्छ?
र यसले अरू असर गर्नुभन्दा पनि ब्ल्याक लिस्टेड, योभन्दा पहिला पनि तपाईँलाई याद होला द्वन्द्वको टाइममा पुलिसहरूले गल्ती गरे तापनि नगरे तापनि गुगल सर्चमा यदि तपाईँको नाम आयो भने तपाईँ ब्ल्याक लिस्टमा पर्नु भएको छ। त्यसको असर के भएको छ भनेपछि कति पुलिस अफसर, धेरै जसो पुलिसलाई धेरै असर गरेको छ, ट्रेनिङमा रोकेका छन्, करियरमा रोकेका छन् पुलिसहरू। र इभन तपाईँलाई याद होला हाम्रो योभन्दा पहिलाको आइजिपी बसन्त कुँवर हुनुहुन्थ्यो नि, बसन्त कुँवर त युएन मिसनमा गएको मान्छे 1.5 हो कि 2 महिनामा युएन मिसनबाट फिर्ता पनि हुनुभएको छ ह्युमन राइटको इस्युलाई लिएर द्वन्द्वको बेलाको होइन।
ए त्यो द्वन्द्वको बेलाको
जबकि त्यो बेलाको ती कुरा प्रमाणित कुराहरू छैनन् कि यदि अनुसन्धान गरेर प्रमाणित भएर अगाडि बढेको भए पनि हुन्थ्यो, एउटा कुरा छैन। र पछि त हामीले के सुन्यौँ भनेपछि किनकि एकजना हाम्रै साथी, अब नाम म कुन जेन्डर हो त्यो पनि म भन्दैन होइन, त्यो फेरि अन्यथा लिन्छन् कि म ट्रेनिङ डाइरेक्टरेटमा थिएँ, उहाँलाई चाहिँ एउटा ट्रेनिङमा मैले नोमिनेट गरेँ, तर जसले पठाउनु पर्ने हो निकायले उनले के भन्यो भनेपछि उनले कुनै प्रहरी कर्मचारीलाई एयरपोर्टमा थप्पड हानेको भन्ने कुरा गर्यो, जबकि उनले हानेकै छैनन् कि।
ए प्रहरी अधिकृतले
अधिकृतले प्रहरी कर्मचारीलाई एयरपोर्टमा थप्पड हाने कुरा जब उनले हानेकै छैन, हामीलाई थाहा छ त्यो राम्ररी, उनले गालीवाली गरिन्, के के गरिन्, मिडियामा के आइदियो भनेपछि उनले कुटपिट गरिन् भन्ने कुरा आइदियो। भनेपछि गुगल सर्च गर्दाखेरि पनि तपाईँ ब्ल्याक लिस्टमा पार्दो रहेछन् भन्ने कुरा यसबाट प्रमाणित हुन्छ कि त्यहाँ न कुनै उजुरी परेको छ, न कुनै छानबिन भएको छ। मिडियाले त्यो कुटपिट गर्यो भनेर न्युज छापिदियो, जबकि भएको छैन के पनि, त्यहाँ के पनि भएको छैन, हामीलाई थाहा छ राम्ररी के भएको छ होइन। भएपछि के हो भनेपछि गुगलबाट पनि गरिदिए। अब यसो पनि के छ भनेपछि यदि ह्युमन राइट लगायतका उनीहरूले यो घटनालाई कन्सर्न लिइरहेछन् भनेपछि ह्युमन राइट कमिसन त उनीहरूको लुपमा भएको एजेन्सी हो नि त। अब यस्ता कुराहरूलाई उनीहरूले कुन रूपमा लिन्छ त्यसमा पनि भर पर्छ। फेरि योभन्दा पहिला मैले तपाईँलाई भने नि ब्ल्याक लिस्टेड भएको छन्, त्यो ह्युमन राइट कमिसन होइन कि नेपालमा भएका ह्युमन राइटको क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरू छन् नि, उनका रिपोर्टमा नाम परेको आधारमा तपाईँको पुलिसका युनिटहरू ब्ल्याक लिस्टेड भएको छन्। म केरकारमा बसेको छु, केरकार ब्ल्याक लिस्टेड थियो भन्नुहोस् त, सिआइबी ब्ल्याक लिस्टेड थियो भन्नुहोस् त, सिआइबी ब्ल्याक लिस्टेड थियो, मुद्दा कुनै छैन
एनजिओ आइएनजिओले सिफारिस गरेकै कारण
गरे कारण सिआइबी ब्ल्याक लिस्टेड थियो। त्यसपछि तपाईँको केरकारमा म बसेँ, केरकार ब्ल्याक लिस्टेड थियो, बौद्ध ब्ल्याक लिस्टेड थियो, त्यसपछि तपाईँको ऊ छ नि बालाजु ब्ल्याक लगायतका पुलिसका यति युनिट र जिल्ला प्रहरी कार्यालय ब्ल्याक लिस्टेड थियो, त्यो भने साध्य छैन भन्नुहोस् त।
भनेपछि यो त झन् मानव अधिकार आयोगले जारी गरेको प्रतिवेदनले झन् धेरै अब यसले प्रहरी कर्मचारीलाई अथवा विदेश जाने प्रहरीहरूलाई अथवा शान्ति सेनामा जाने प्रहरीहरूलाई अथवा राजनीतिकमा लागेकाहरूलाई कसलाई बढी असर पार्ने देख्नुहुन्छ?
हो, यो त सबैलाई असर गर्छ यसले। अहिले भन्न सक्दैन,
राजनीतिक नेताहरूलाई चाहिँ कसरी पार्छ यसले?
पर्न सक्छ त, ब्ल्याक लिस्ट गर्न सक्छ नि त,
भने युरोपियन कन्ट्रीहरूमा उनीहरूलाई जान गाह्रो हो।
ब्ल्याक लिस्ट गर अहिले म भन्न सक्दैन तपाईँको, किनकि मैले तपाईँलाई यो विगतका घटनाहरू भने होइन, विगतमा यस्तै ब्ल्याक
जस्तो एउटा हाम्रो कुमार लामाकै केस हेरौँ न, द्वन्द्वकालको विषयलाई लिएर उहाँ युरोपमा गएको बेला त उतै पक्राउ पर्नु भयो त।
त्यो पनि एउटा एनजिओले गरेको हो नि त होइन, त्यो पनि एउटा यो के एनजिओले गरेका हुन् होइन, यो
दुःख पाउनु छ भन्दा यसरी पाइँदो रहेछ नि, नाम सिफारिस भए मात्रै पनि होइन।
पाइन्छ पाइन्छ। फेरि धेरै जस्तो घटनामा के छ भनेपछि तपाईँको दोहोरो पनि बुझेको छैन कि। अब यहाँ त के छ भनेपछि दोहोरो बुझेको छ नि त। जुन मैले तपाईँलाई पुरानो इक्जाम्पलहरू दिएँ नि, जस्तै म सिआइबी हुँदाखेरि ब्ल्याक लिस्टेड भयो, केरकारमा त एसियन ह्युमन राइट कमिसनको रिपोर्ट मैले हेरेको, अर्को दिनको उसमा मेरो नाम थियो, राजकुमार लम्साल त्यो डिएसपी, उसको नाम थियो, त्योपछि दुई तिनजनाको नाम थियो मेरो घरमा। हामीलाई थाहै छैन घटनाको बारेमा, म त इन्चार्ज हो, मलाई थाहै छैन कि एकहोरो ब्ल्याकलिस्ट गरिदिने। यहाँ त के छ भनेपछि तपाईँसँग बयान पनि गराएका छन्, तपाईँसँग बोलाएर कुरा पनि बुझेका छन्, होइन? होइन, भोलि दिन के हुन्छ होइन, यो त इन्भेस्टिगेसन गरेर गरेको छ भनेर कहीँ भोलिको दिन ब्ल्याक लिस्टेड गरिदियो भने समस्या के हुन्छ भनेपछि तपाईँको मुभमेन्टमा यसले समस्या लिएर आउँछ कि। कति पुलिस अफसरहरू या एपिएफका होलान् होइन, ट्रेनिङका कुराहरू होलान्, मानव अमेरिका जानुपर्ने होला, बेलायत जानुपर्ने होला, अब त्यो ट्रेनिङ रोकिन सक्ने सम्भावनाको कुरा मैले गरेँ, हुन्छ नै भन्दैन मैले।
अब यहाँ अचम्मको कुरा के छ भने प्रहरीका पूर्व आइजिपी चन्द्रकुबेर खापुङ, त्यसपछि सशस्त्रका राजु अर्याल र गुप्तचरका हुतराज थापालाई भविष्यमा सरकारी काममा अयोग्य हुने गरी भनेको छ। उहाँहरूले के सरकारी भनेको राजदूत बन्लान् अथवा कुनै नियुक्ति खालान् काहीँ, त्यो पनि नहुने गरी भन्न खोजे हो त्यो?
त्यो त ह्युमन राइटको काम होइन नि त्यो त। भविष्यमा अयोग्य त्यो भन्न खोजेको भोलिको दिन सरकारी कुनै नियुक्ति नदिने भन्न खोजेको हो नि त।
त्यो के भन्न खोजे हो त्यो?
अरू त जागिर के खाने भन्नुहोस् त, उनले सेक्सन अफिसर हुन सक्दैनन् आएर, अब पुलिसको इन्सपेक्टर भन्न हुन सक्दैन, अब राव भन्न आउन सक्दैनन् होइन।
उहाँहरूको केसमा, तिनजनाको केसमा यो छ कि
उनीहरूको यही छ। अब जस्तो उसले पनि त्यो सिफारिस गर्नु हुने होइन, किनकि उनीहरूलाई भविष्यको लागि अयोग्य ठहरिने भनेको त त्यस्तै कुनै काम गरेको कुरा प्रमाणित भएपछि गर्ने हो नि त।
अहिले आफ्नो अधिकार क्षेत्र बढी मिच्या हो मानव अधिकार।
भएपछि मलाई कता कता त्यो लाग्छ मलाई। जस्तै अब एउटाको बारेमा म तपाईँले सोध्नु भने म भन्छु, किनकि केपी ओली लगायतको उसमा अहिलेको कानुनले नबोल्ने भएकोले नयाँ कानुन बनाउने यो पश्चातदर्शी कानुन भन्छ नि, यो त संविधानले नै दिन्न के, यस्तो पनि सिफारिस गर्न पाइन्छ भन्नुहोस् त।
हो हो, यस्तो पनि हो त कुरा।
अब मानौ यो पृथ्वीनारायण शाह या कुनै श्री पाँचको कुरा गर्नु पर्यो, या श्री तेनको कुरा गर्नुहोस् त, जङ्गबहादुरले कोत पर्व गर्यो भनेर अहिले कानुन बनाएर राणाले कारवाही गर्न पाइन्छ भन्नुहोस् त?
अहिलेका राणाहरूले कारवाही गरे, के गरे यो भने?
होइन, यो हो, यसमा कति त्यो यो त तपाईँको यो पूर्वाग्रह हुन्छ।
कानुन बनाएर केपी ओलीले र रमेश लेखकलाई पृथ्वी सुब्बा गुरुङलाई कारवाही गरे, यो त पूर्वाग्रह भएन।
यो त पूर्वाग्रह के हुन्छ भनेपछि अहिले कानुन बनाउने
उहाँहरूले गल्ती गरे त त्यो कानुन अनुसार होला नि त, होइन?
कानुन छ नि त। किनकि के छ भने तपाईँको मैले योभन्दा पहिला पनि भनेको छु कि यो राज्य सञ्चालनको लागि मैले ठ्याक्कै नाम बिर्सेँ, दुईवटा नियमावलीहरू छन् क्या, त्यो पब्लिक छैनन्, त्यो पब्लिक छैनन् ती नियमावलीहरू। राज्य व्यवस्था सञ्चालनको लागि दुईवटा नियमावलीहरू छन्, प्रधानमन्त्रीले के गर्ने, मन्त्रीले के गर्ने, मन्त्रालयले कसरी फङ्सन गर्ने, नियमावलीहरू छन् के, र त्यसमा कारवाहीका सिफारिसहरू पनि छन्। अब के भयो भनेपछि भोलिको दिन गर्न न व्यवस्था गरौँ, यदि गल्ती कमजोरी हुन्छ भने गरौँ, तर एक्सट्रिममा गइदिनु नै। राज्य सञ्चालनमा के छ भनेपछि तपाईँसँग कमी कमजोरी हुन्छ कि, कमी कमजोरी हुन्छ भन्दैमा तपाईँले एक्सट्रिममा गइदिनु, तपाईँको नियत खराब छैन तर गल्ती कमी कमजोरी हुन्छ नि त। राज्यका कुनै अङ्गबाट कमी कमजोरी हुन्छन् भनेपछि प्रधानमन्त्रीले फाँसी झुनाइदिने तपाईँले ऐन नियम बनायो भने राज्य सञ्चालन हुँदैन तपाईँको फेरि, किनकि ऐनले त तत्त निकाय तत्त व्यक्तिले जिम्मेवारी दिएको छ नि त। अब त्यो जिम्मेवारी तपाईँले लिएर गएर एकैचोटि केपी ओलीको टाउकोमा हालिदिने, एकैचोटि ल्याएर लेखकको टाउकोमा हालिदिने, राज्य सञ्चालन हुँदैन कि। कारवाहीका पनि तरिकाहरू हुन्छन्
अब त्योमा मात्रै होइन नि त राज्य सञ्चालनको कुरो। अब जस्तै अहिले बालेन सरकार छ, बालेन सरकारमा कहीँ फेरि आन्दोलन भयो, भागदौड भयो, प्रहरीलाई आदेश दिनुपर्ने होला।
हो।
हिजोको त्यो सम्झेर ओहो कारवाही परिन्छ भनेर प्रहरी बन्दुक समाएर बस्यो, लाठी समाएर बस्यो, बल प्रयोग गरेन, सिंहदरबार जल्न थाल्यो, फेरि सर्वोच्च जल्न थाल्यो भने प्रहरी मुखदर्शक बन्ने, अब नत्र कारवाही भइहाल्छ। के हुन्छ त्यो बेला?
कुनै एक चिज तपाईँ जहिले पनि बुझ्नुहोस् क्या, चाहे त्यो हामीहरू राजाको टाइममा पनि याद छ मलाई होइन, र इभन तपाईँको यो बहुदलीय गणतन्त्र आएपछि पनि मन्त्री या मन्त्रालयमा जिम्मेवार बसेका हुन्छ, सचिव होलान्, मन्त्रालयका मन्त्री होलान्, प्रधानमन्त्री होलान्, यिनीहरूले सकेसम्म क्षति कम होस् है, सकेसम्म फायर नगर है भन्ने यिनीहरू भन्छन् के। उनलाई त ग्राउन्डको रियालिटी थाहा हुँदैन। अब तल गएपछि अवस्था के हुन्छ त्यो त फरक अवस्था हुन्छ नि त। त्यसले गर्दा के छ भने होइन केपी ओलीले नै फायर गर्न लगाए, आदेश दियो उनले भन्ने टाइपको छ नि। उनीहरू सकेसम्म पोलिटिकल फिगरहरूलाई क्षति होस् भन्ने उनीहरू जाँदैनन्। अब तपाईँ योभन्दा पहिला के भइदियो भनेपछि जुन तपाईँले उहाँहरूलाई कारवाही या उनीहरूलाई थुनेर आपराधिक दायित्व बोकेर जुन कारवाही गर्न खोज्नुभयो नि, त्यसले गलत नजिर स्थापित गर्यो कि
भने सुरक्षा अङ्गमा अथवा सुरक्षामा काम गर्ने, स्थानीय प्रशासन अन्तर्गत काम गर्ने, चाहे सिडिओ भनौँ चाहे प्रहरी कर्मचारी भनौँ, उनीहरूको मनोबल त झन् यसले त गिराउने काम पो गरेर छ।
हो। होइन, मनोबल गिराउने मात्र भन्ने एकतिर भयो। एउटा के हो भने तपाईँको कारवाहीका प्रक्रियाहरू उनीहरू जुन ऐनले तपाईँलाई त्यो अधिकार दिएको छ नि, त्यो ऐनमा फेरि कारवाहीका प्रक्रियाहरू पनि छन् नि। कारवाही गर्नुपर्छ, गर्नु किन पर्छ भनेपछि यदि तपाईँले गल्ती गर्नुभएको छ कारवाही गर्ने हो नि त। यी घटनामा सबैतिर गल्ती नभएको पनि हुनसक्छ, यी घटनामा कुनै ठाउँमा गल्ती भएको पनि हुनसक्छ।
अब जस्तै हामीले गृहमन्त्री बनायौँ सुदन गुरुङ, टिओबीसँग जोडिएको सुदन गुरुङका कारण आन्दोलन उत्तेजित भएको त्यता आएको छ नि, सुदन गुरुङ नै मुख्य आन्दोलन उत्तेजित पार्ने अथवा पुरुषोत्तम यादव, सुदन गुरुङ रक्षा बमहरू भनेर तोकेर आएको छ।
हो त,
सुदन गुरुङ त गृहमन्त्री भइसक्नुभयो, ओलीलाई पक्राउ गरिसक्नुभयो, रमेश लेखकलाई पक्राउ गरिसक्नुभयो, उहाँले अरूलाई पनि उहाँले डर त्रास दिएर चाहिँ अब सुदन आयो गोर्खाली आयो भन्नेसम्म बनाउनु भयो।
हो।
अहिले एकातिर उहाँको सम्पत्ति छानबिन भइरहेछ, उहाँले कमाएको चाहिँ के हो भन्ने कुरा एकातिर छानबिन छ, अर्कोतिर उहाँमाथि यस्ता गम्भीर प्रश्न उठिराखेका छन्। अब के हो सुदन गुरुङको हकमा? यस्तो मान्छेलाई गृहमन्त्री बालेन शाहले बनाउनु भएको छ। आन्दोलन भड्का त उहाँले रहेछ नि त मानव अधिकार आयोगको प्रतिवेदन।
फेरि गृहमन्त्री भएपछि पनि सुरक्षाको बारेमा बुझेका यो ब्युरोक्राटहरूले पनि यसमा धेरै प्रश्न चिन्हहरू उठाएका छन् कि जुन किसिमले उहाँलाई गृहमन्त्री बनायो र जुन किसिमले उहाँले इमेच्योरिटी देखाउनु भयो, हरकतहरू देखाउनु भयो नि त, कहिले के भन्छ अख्तियारमा गएको छ फाइल खोल भन्नुहुन्छ कहिले होइन, त्योपछि लेखक लगायतको इस्युमा त मेरो रिजर्भेसन दियो भनेदेखि थियो कि तपाईँले यसरी गर्न मिल्दैन। किन मिल्दैन भनेपछि भोलि दिन तपाईँ पनि पर्नुहुन्छ यसमा, फेरि उहाँ पनि पर्नुहुन्छ भोलि दिन, अब त गृहमन्त्री भएपछि उहाँ पनि पर्नुहुन्छ, प्रधानमन्त्री उहाँ पनि पर्नुहुन्छ।
अब त देखियो त।
यसले इस्टाब्लिस किनकि मेच्योरिटी देखिएन भन्नुहोस् त अहिले आएर त, किनकि टिओबीको बारेमा उहाँको बारेमा त्यो बेला पनि थियो, तपाईँले के गर्नै पर्दैन। हिमालले एउटा डिटेल स्टोरी गरेको छ उहाँको बारेमा, जुन जुन ठाउँमा उहाँ जानुभएको छ त्यो त्यो ठाउँमा तपाईँको घटना भएको छ कि 24 गतेको मुभमेन्टमा, 23 गतेको मुभमेन्टमा उहाँको बारेमा हिमालले, अब हामी कति बायस होलान्, हिमालले बायस भयो बनेर स्टोरी गर्यो भन्लान्, तर मैले त्यो प्रतिवेदन पढेँ, रिपोर्ट पढ्दाखेरि तपाईँको राम्रो रिपोर्ट छ त्यो। तिनीहरूले फ्याक्टहरू लगायतका यो सिसिटिभी लगायतका धेरै स्टडी गरेर गरेको छ, इभन तपाईँको त्यो प्रमाणसहित राखेको छ त्यो कुराहरू होइन। अब त्यस्ता कुराहरू बाहिर आइरहेको थिए, टिओबीका कुराहरू बाहिर आइरहेको थिए र इभन तपाईँको कहीँ न कहीँ यो टिओबी टिबेटन लगायतका इस्युज आएपछि फेरि हाम्रो उत्तरको छिमेकी छ नि, उसको पनि फेरि घन्टी बज्छ क्या, फेरि उसको पनि घन्टी बज्छ। त्यो सरकार पनि हामीले बुझ्नुपर्ने हुन्छ नि। अब अहिले पनि के कुरा आइरहेको छ भनेपछि उहाँले बाहिरबाट चलाइराख्नु भएको छ कि भन्ने कुरा, अब मलाई थाहा छैन चलाइराख्नु भएको छ कि छैन, बाहिरबाट गृह मन्त्रालय उहाँले चलाइराख्नु भएको छ, उहाँले आफ्नो मान्छे राखेर चलाइराख्नु भएको छ भने यदि त्यस्तो भनेपछि योभन्दा डरलाग्दो कुरा केही पनि होइन कि
बाहिरबाट भन्नाले ए गृह मन्त्रालय हल्ला हो कि साँच्ची हो यो?
होइन, मलाई थाहा छैन। मान्छेहरूले त्यही भन्छन्, उहाँले आफ्नै त्यही जुन छ नि सल्लाहकारहरू पिएहरू छन् उनीहरू मार्फत चलाइराख्नु भएको छ भने यो चाहिँ डरलाग्दो। किन डरलाग्दो भनेपछि गृह मन्त्रालयको लागि, गृह मन्त्रालय मन्त्रालयहरूमा सबभन्दा फङ्सनल मन्त्रालय हो क्या, किनकि तपाईँको तिनवटा सुरक्षा निकाय जसले कि आन्तरिक सुरक्षा, सीमा र तपाईँको सूचनाको जिम्मा लिएको छ, र अर्को भनेको नेपालभरिका स्थानीय प्रशासनको जिम्मा लिएको यो सिडिओहरू पनि हो नि त।
गृह मन्त्रालय।
यस्तो फङ्सनल उसलाई तपाईँको गृह यो प्रधानमन्त्रीको उसमा लिएर राख्नुहुन्छ भनेपछि त्यहाँ त डे टु डे मिटिङहरू हुन्छन्, डे टु डे निर्णय दिनुपर्ने हुन्छ, आधा आधा घन्टामा मिनट मिनटमा निर्णय दिनुपर्ने हुन्छ र समन्वय तिनवटा सुरक्षा निकाय यो मात्रै होइन कि सेनालाई पनि बोर्डिङ गर्यो तपाईँको यो केन्द्रीय सुरक्षा समितिको हाकिम पनि को हो भने गृहमन्त्री हो क्या। अब त्यो पनि बसेको छैन अहिलेसम्म भन्नुहोस् त। त्यसले गर्दाखेरि समस्या यदि बाहिरबाट उहाँले चलाइदिइराख्नु भएको छ भने चाहिँ यो चाहिँ अर्को सुरक्षा चुनौती थपिन्छ, यसले गर्दा समस्या लिएर आउँछ।
अब त्यही पार्टी, अब वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, त्यही पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँलाई नै फौजदारी अनुसन्धान गर भनेपछि अब बालेनले सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, उहाँप्रति त प्रश्न त गम्भीर उठ्यो नि त।
एकदम गम्भीर उठ्यो। किन होइन, सभापति
अब के गर्ने? अब एकातिर अदालतले उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण र के अरे फौजदारी होइन, सम्पत्ति शुद्धिकरण र अर्को के लाग्यो अरे उहाँलाई मुद्दा?
ठग यो सङ्गठित अपराध
सङ्गठित अपराध, सङ्गठित अपराध। यो मुद्दा चाहिँ सर्वोच्चमा विचाराधीन छ, जिल्लाले फिर्ता लिन्छ, त्यही उहाँले आलोचना खेपिरहनु भएको छ। अर्कोतर्फ हात हल्लाउँदै गाडीमा निस्किनु भएको छ, त्यही बेला त्यत्रो बच्चाहरू मरेका छन्, सरकारले बल प्रयोग गरेका छ, दुरुपयोग गरेका छ, उहाँ हात हल्लाउँदै निस्किनु भएको छ। अब फौजदारी अभियोग लगाएर उहाँलाई कारवाही गरेर सिफारिस गरेका छ। अब बालेन शाहले आफ्नो सभापतिलाई कारवाही गर्ने कि बालेन शाहले उहाँलाई नगर्ने कि उहाँलाई नगरेपछि केपीलाई नगर्ने कि, यो त न्युट्रल भयो, न्युट्रलाइज भयो। अब रविको हकमा चाहिँ के हुन्छ?
होइन, अब यदि
रवि र सुदनमाथि नै यस्ता गम्भीर प्रश्न उठिसके
प्रश्न उठे त्यो यो प्रतिवेदनले पनि उठाए त्यो कुराहरू, त्यसैले मैले भने नि अब आफ्नै सांसदहरू छन्, आफ्नै सभापति छन्, आफ्नै गृहमन्त्री छन् भनेपछि यो फेरि ठन्डा अवस्थामा जान्छ कि भनेकोले मैले त्यसैले भनेको क्या तपाईँलाई ठन्डा
भने यसको कुनै अर्थ हुँदैन।
अर्थ नहोला जस्तो लाग्छ मलाई। यो दुई अब यो नेपालीहरूको बानी के भनेपछि अहिले म धेरै जस्तो नेपाली साथीभाइलाई तपाईँ सोध्नुहोस् त, योभन्दा पहिला हिन्दी फिल्मभन्दा पनि अहिले नेपालीहरू बढी साउथ इन्डियन फिल्म हेर्दा रहेछन् क्या धेरैले।
हो हो हो,
अहिले जसलाई सोध्नुहोस् तपाईँ जम्मै सब साउथ इन्डियन हेर्छन्, किनकि नेपालीहरू यो एक्सन ओरिएन्टेड बढी भएको छन् कि केही न केही भइराख्नु पर्ने हुन्छ ह्यापनिङहरू नेपालीहरूलाई।
साउथ इन्डियनहरू चाहिँ
त्यो हाम्रो बानी भएको छ, त्यो बानी चाहिँ राम्रो बानी होइन कि फेरि।
कतिपयले के भन्छन् भने प्रधानमन्त्रीले परराष्ट्र सम्बन्ध चाहिँ काबिल बनाउन सक्नु भएन। प्रधानमन्त्री बोल्नुहुन्न, विदेशबाट कोही आए भेट्नुहुन्न, विदेशबाट आएर भेटेपछि यो विदेशी दलाल हो भन्ने न्यारेटिभ बनिएको छ नेपालीमा, उहाँ त्योबाट जोगिन खोज्नु भयो कि जस्तो पनि देखिन्छ। अर्कोतर्फ उहाँ अमेरिकी युथ काउन्सिलको सदस्य हुँदै यहाँसम्म आउनुभयो, उहाँ प्रो अमेरिकन नै हो भनेर उहाँमाथि आरोप लाग्छ। अमेरिकाका दुईजना भिआइपी आउँछन्, उहाँले भेटैदिनु भएको छैन। यद्यपि लुकेर भेट्नुभयो भने त्यो अर्कै अर्थको कुरा भयो, उहाँले भेट्नु भएको छैन। राजदूत सामूहिक रूपमा भेटेको हामीले देख्यौँ, युका प्रतिनिधिहरूलाई अस्ति सामूहिक रूपमा भेट्नुभयो हामीले देख्यौँ। तर उहाँलाई प्रधानमन्त्री बनाउनका लागि आत्मदाह समेत गर्न तयार भएका अमरेश कुमारको भनाइ हेर्ने हो भने त ओली प्रधानमन्त्री हुने बेला भन्दा पनि बढी बिग्रिया छ परराष्ट्र सम्बन्ध। चीन र भारत दुवै खुसी छैनन् बालेन सरकारसँग भनिरहँदा यो लिपुलेखको बारेमा बालेन सरकारले प्रेस नोट पठायो, उताबाट भारत भ्रमणको निम्तो थियो त्यो पनि कता हरायो, उताका विदेश सचिव विक्रम मिश्री आउने कुरा थियो त्यो पनि भएन, विदेश मन्त्री जयशङ्कर आउने कुरा थियो त्यो पनि भएन, उहाँ जाने कुरा थियो त्यो पनि भएन, एकाएक परराष्ट्र मन्त्री जाने हल्ला आयो त्यो पनि भएन र रवि लामिछाने 19 गते भारत जाँदैछन्, मोदीसँग भेट्ने कुरा यहाँ चर्चा छ। यहाँ कतै रासोपाभित्र भाँड भैलो ल्याउन, पार्टी फुटाउन यो षड्यन्त्र हुँदैछ भन्ने बुझेर यो मानवाधिकारको प्रतिवेदन आएर रवि लामिछानेलाई डाम्ने काम भएको भन्छन्, के लाग्छ तपाईँलाई?
होइन, यो अब त्यो होला नहोला आफ्नो नाम छ। त्यो तपाईँले भनेको सही हो कि एउटा यो के हो भनेपछि हाम्रो उहाँको भनेको के भनेपछि म कसैलाई नभेटेर बाहिर नआएर देश बनाउने काममा लागिरहेको छु भन्ने कुरा गर्नुभयो नि। कम्युनिकेसन ग्याप चाहिँ हुनुहुन्न कहिले पनि कि कम्युनिकेसन ग्याप भएपछि के हुन्छ, शङ्का उपशङ्का एकदम बढी हुन्छन्, किनकि मान्छेले चाहिरहेछ नि के भइरहेछ भन्ने जान्न चाहन्छ नि त।
तर हिजोका बोलेर जनताका कानै टट्टाउने गरी हैरान पारेका थिए, रोस्ट्रममा 3 घन्टासम्म पनि बोलिदिन्थे, बोल्न पाए गाली गर्न पाएपछि के के गर्न बाँकी राख्थे र आज उहाँले बोल्नु भएको छैन, काम गर्नु भएको छ भनेर जनता खुसी छ त।
होइन, होइन, यो मान्छेले कम्युनिकेसन के गरिराख्नु भएको छ मान्छेले जान्न चाहन्छन् कि एउटा कुरा त्यो भयो। अब तपाईँले परराष्ट्रको कुरा गर्नुभयो, जब नयाँ सरकार आएपछि नयाँ अनुहार आएपछि तपाईँले चिनेको मान्छे नचिनेको मान्छे आएपछि विदेशका खास गरी तिनवटा राष्ट्रहरू र अरूको त कुरा छोडिदियो, भारत होला, चीन होला र अमेरिकाले जान्न खोज्छन् कि तपाईँको नजरिया के छ, तपाईँको विचार के छ, तपाईँको एउटा मान्छेलाई छाम्न खोज्छन् उनीहरू, थर्मोमिटर लाउन खोज्छन् होइन। त्यसको लागि तपाईँले हेर्नुभएको होला सबभन्दा पहिला अमेरिकन दुईवटा आइसके फेरि आउँदैछन् र त्यसमा त सबभन्दा महत्त्वपूर्ण को थियो भनेपछि भारतका जुन राजदूत छन् नि ती महत्त्वपूर्ण हुन् कि।
गोर,
ती महत्त्वपूर्ण किन हुन् भनेपछि ती साउथ एसिया र सेन्ट्रल एसियाका ट्रम्पका दूत हुन् तिनी, तिनको स्टेटस पनि राजदूतभन्दा माथिल्लो स्टेटसका हुन् तिनी होइन। र तिनले सिधा कम्युनिकेट गर्ने भनेको ट्रम्पका दूतको रूपमा ट्रम्पसँग कम्युनिकेट गर्छन्। तिनी आएपछि तिनीसँग भेट्नुपर्ने थियो र चिनले पनि डेलिगेसन पठाए, जम्मै छाम्न आइरहेछ यिनीहरू। भारतको पनि के हो, निम्ता पनि दिने, तपाईँको कुरा पनि बुझ्ने र निम्ता दिएर जाने थियो। दूतको रूपमा आइरहेको थियो नि त निम्ता दिन, दूत त कुनै पनि रूपमा आउन सक्छ क्या मान्छे, कोही पनि दूतको रूपमा आउन सक्छ। योभन्दा पहिला तपाईँले होला थाहा होला, शेरबहादुर देउपा होइन, यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि त भारतको यो चौथाइवाला थियो नि त, चौथावालाको स्टेटस त खास केही पनि होइन, उनी पनि दूतको रूपमा आएको थिए, दूतको रूपमा कोही पनि आउन सक्छ। यो भेट्नु पर्थ्यो उहाँले। र एउटा के हुन्छ, तपाईँले अहिलेको जुन यो विश्व राजनीतिक जुन गन्जागोल छ नि, यसमा तपाईँले कम्युनिकेट चाहिँ गर्नुपर्ने हुन्छ। कम्युनिकेट राष्ट्रको सुरक्षाको लागि पनि, र तपाईँले के गर्न खोजिराख्नु भएको छ, कसरी डिफाइन गर्नुहुन्छ तपाईँको यो परराष्ट्र नीतिहरू, यसको बारे तपाईँले छरछिमेकी छ नि, यसमा कम्युनिकेट चाहिँ गर्नु पर्थ्यो कि।
किन होला उहाँले भेट्न नचाहने?
अब यो कतिको बानी हुन्छ,
स्तर मिलेन, मेरै लेभलको मान्छेसँग मात्रै भेट्छु भनेर सुन्यो भनेपछि उता उहाँलाई कि प्रधानमन्त्री चाहियो कि राष्ट्रपति चाहियो
हो। र ठुला राष्ट्रसँग तपाईँ त्यो कुरा चाहिँ गर्न पाउनुहुन्न कि, त्यो गर्न पाउनुहुन्न। किनकि हामीहरू भारतमा पनि हेरौँ, सानसाना देशका राष्ट्राध्यक्ष या साना देशका तपाईँको त्यो तहका व्यक्तिसँग नभेट्दा पनि ठुला देशका सानसाना मान्छेहरूले ठुल्ठुला मान्छेहरूलाई भेट्छन् क्या। त्यो
अनि यही तरिकाले चलाउँछु भनेर उहाँ अगाडि बढिहाल्नु भयो भने चल्छ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ। एउटा के हुन्छ, तपाईँ जब आइसोलेसन बस्नुहुन्छ नि, चाहे त्यो तपाईँको डिप्लोमेसी आइसोलेसनमा तपाईँले बसेर बस्न खोज्नुहुन्छ या तपाईँले देशभित्रका काम कारवाही पनि जब तपाईँले आइसोलेसनमा चुप लागेर गर्न खोज्नुहुन्छ भनेपछि यसले शङ्का उपशङ्का बढाउँछ क्या। किनकि अहिले तपाईँ हामी कै कुरा गरौँ न, उहाँले के गरिराख्नु थाहा छैन हामीलाई। देश विकास गरिराख्नु भएको छ भन्छन्, नयाँ नयाँ नीति ल्याएर छन् भन्ने कुराहरू गरिन्छ।
जस्तो अमेरिकाकै प्रतिनिधि आउने कुरा गर्नुभयो, दुईजना आए, एकजना त चीनसँग सिमाना जोडिएको ठाउँमा गएर ड्रोन उडाउनु भयो, त्यो तपाईँलाई पनि थाहा छ, ठुलै मान्छे थिए, हाम्रो सरकार बेखबर छ फेरि, उहाँले थाहा पाउनु भएन।
त्यो त ठुलै मान्छे थियो तिनी, हो,
म भेट्दै नभेटेर सबैलाई म नभेटेरै काम अगाडि बढाउँछु भन्ने उहाँले सोध्नु भएको छ भने त्यसो भयो भने के हुन्छ?
फेरि यो सुरक्षा चुनौती थप्छ। एउटा के हुन्छ, ती देशहरूसँग तपाईँको अविश्वास बढ्दै जान्छ क्या।
अविश्वास बढ्दै जान्छ। अहिलेको विश्वमा तपाईँले हेऱ्यो भने एकदमै कम हरेक सानसाना राष्ट्रहरूसँग कम्युनिकेसन, ठुल्ठुला राष्ट्र र क्षेत्रीय शक्तिहरूले कम्युनिकेट गरिरहेछन्। अहिले एकदम बढी कम्युनिकेसन भइरहेछ कि हरेक देशको हरेक देशसँग कम्युनिकेसनहरू भइरहेछ। इभन तपाईँ हेर्नुहोस् न, अहिलेको इरान वार होला या इन्डियाको वार होला, होइन? इन्डियाको वारमा त जुन इन्डिया अपरेसन सिन्दुर भयो नि, मैले युद्धको कुरा गर्न खोजेको होइन कि त्यो पाकिस्तान पछाडि त चिन छ नि, मोदी चिन जानु भएन भन्नुहोस् त, जानुभयो नि चिन।
हो
त्योपछि अहिले इरान वारमा इरानसँग को लडिरहेछ? अमेरिकासँग लडिरहेछ।
हो
र त्यसको पछाडि चिन छ भने सबलाई थाहा छ।
हो।
ट्रम्प अस्ति चिन गएर हात मिलाउनु भएन भन्नुहोस् त। त्यसले गर्दाखेरि के यो कम्युनिकेसन जमाना हो कि यदि तपाईँको बिचमा कम्युनिकेसन हुन्न भनेपछि तपाईँहरूको बिचमा यो अविश्वास बढ्छ कि, चाहे त्यो राष्ट्रभित्र होला या राष्ट्र बाहिर होला, अविश्वास चाहिँ बढ्ने दिने काम कहिले पनि गर्नुहुन्न। यसले सुरक्षा तुरन्त थप्छ यसले फेरि।
अब रवि लामिछाने इन्डिया जाँदै गर्दा यो प्रतिवेदन सार्वजनिक हुनुले त्यो मैले भनेको भू राजनीतिमा कुनै नेपालको सरकारलाई अदल बदल गर्न अथवा रास्वपा फुटाउन यहाँ गम्भीर षड्यन्त्र भइरहेको थियो, यही बुझेर बालेनले यो गरे भन्नेहरू पनि छन्। त्यस्तो भएको जस्तो लाग्छ यहाँलाई?
होइन, कता कता यो शङ्का उपशङ्का बढी छ है। जस्तो तपाईँलाई याद होला, यो जब बङ्गलादेशमा तख्ता पल्ट्यो नि, बङ्गलादेशमा तख्ता पल्टेपछि अब तपाईँ यहाँ पनि कतिले डिबेट गरेको देखेको छु मैले, हरेक टिभीमा देखेको छु, हरेक पेपरमा पढेको छ हामीहरूले, होइन? अब हाम्रो पालो है, अब हाम्रो पालो, अब हाम्रो पालो, हामी बङ्गलादेश हुन्छ भनेर हामी तयार भएर बसिरहेको छौँ, होइन? त्यो बहस कमसेकम 1-1.5 वर्ष चल्यो र अल्टिमेटली बङ्गलादेश जस्तै भयो हामीहरू पनि, होइन? र अहिले पनि के छ भनेपछि यो सरकार 5 वर्ष पुरा टिक्दैन भनेर सबले भन्छन् अहिले।
त्यो न्यारेटिभ बनाइयो,
कोही 6 महिना भन्छन्, कोही 2 वर्ष भन्छन्, होइन? र कोही त कहाँसम्म भन्छन् भनेपछि हाम्रो यो 3टा इलेक्सन छ नि, यो 3टा इलेक्सन सँगै हुन्छ पनि भन्छन्, होइन? यदि मेजोरिटी मान्छेले त्यस्तो कुरा गरिरहेछन् भनेपछि त्यसको भित्र केही न केही छ है, शङ्का मान्ने ठाउँ कुराहरू छ है भनेर बुझ्नुपर्ने हुन्छ। र अर्कोतिर के छ भनेपछि यो पोलिटिकल पार्टीको मैले अहिले होइन कि मैले त जब त्यो 22-23 जना सांसद थिएँ नि त्यो बेलादेखि मैले भन्दै के आएको थिएँ भने पार्टीलाई पार्टी बनाऊ है भन्थेँ। यिनका मान्छेलाई पनि चिन्छु म, यिनीहरूलाई पनि मैले भनेको पार्टीलाई पार्टी बनाऊ है, टिके नगर, टिके गऱ्यो भने भोलि दिन यो पार्टी सम्हाल्नै गाह्रो हुन्छ मैले त्यो बेला भनेको। अहिले त अवस्था के आइदियो भनेपछि 50-60 जना कङ्ग्रेसबाट आएका छन्, 8-10 जना रेशमका पार्टीबाट आएका छन्, 8-10, 10-12 जना माओवादीबाट आएका छन्, कोही एमालेबाट आएका छन्।
ती सबै आफ्नो आफ्नो घरतिर लाग्यो भने
त्यही यो के भनेको तपाईँको एउटै विचार नभएका मान्छेहरू छन् कि यिनलाई पार्टीले एउटै उ नगर्दाखेरि बाहिरबाट त हामीले हेर्दाखेरि के देखिरहेछ भनेपछि एउटा कङ्ग्रेसको समूहलाई कता कता यो अर्थमन्त्री हो उहाँ
स्वर्णिम उहाँसँग वार्ता गरेको
होइन, उहाँसँग कहीँ अलाइन छन् कि मान्छेहरू भनाइ, मेरो भनाइ होइन यो, मलाई हो जसमै लाग्छ। अर्को भने राजसभा भनेको तपाईँको रविजीको भयो र अर्को समूह भनेको त बालेनजीको समूह भयो। हामीले बाहिरबाट हेर्दाखेरि त यो त तिनवटा त क्लियरली देखिन्छ। अब त्यो भित्र मिलोमतो छ छैन, भइरहेछ कि छैन। र अर्को चाहिँ एउटा राम्रो पक्ष मलाई के लाग्छ भनेपछि सबभन्दा अहिले टलरेन्ट भएको देखेको मैले रविजीलाई हो है।
रविलाई
रविजीको भूमिका चाहिँ मैले राम्रो देखेँ अहिले, किनकि जुन किसिमले उहाँले भेट्न जाँदाखेरि पनि अब न्युजमा आएका कुराहरू उहाँले बाहिर कुराइदिने, धेरै भेट्न भेट्ने जुन गइराख्नुपर्छ, अरू मान्छे भएको रियाक्ट गर्छ कि अरूहरूले, उहाँले रियाक्ट गरेको देखिनँ उहाँ।
कुरै नगर्ने होइन, उहाँ बाध्य हुनुहुन्छ होला नि त, मुद्दा छन् उहाँमाथि, सहनुपर्ने बाध्यता छ उहाँलाई।
होइन, सानो पनि बाध्यता पनि एउटा भयो, फेरि उहाँ रियाक्ट भइदियो भने के हुन्छ, यो पार्टी फेरि छिलबेल हुन्छ नि त, त्यो कुरा त उहाँले रियलाइज गर्नुभएको छ नि त। तर अहिले पनि मैले यो पछि पनि भनेको तपाईँ यो पार्टीलाई एउटा गर्नु जरुरी छ कि यदि यो पार्टी एउटा गरेन भनेपछि के हुन्छ, छिन्नभिन्न हुन गाह्रो हुँदैन कि फेरि यो पार्टीलाई।
अनि बालेनले त जस्तो संसदमा बोल्नुहुन्न, आफ्नै नीति तथा कार्यक्रममा पनि बस्नुहुन्न, रोस्टरमा पनि बोल्नुहुन्न, भोलि गणतन्त्र दिवस, गणतन्त्र दिवसको दिन पनि सहभागी नहुने अथवा नबोल्ने, राष्ट्रपतिलाई बोल्न भनिरहनु भएको छ। उहाँले दिन खोजेको मेसेज के हो? म यो व्यवस्थाप्रति सन्तुष्ट छैन, म यो व्यवस्था फाल्न चाहन्छु, अथवा राजावादीहरू त खुसी भइरहेछन् बालेनले राजा ल्याइदिने भए भनेर। उहाँ गणतन्त्रवादी कि अरू कुनै वादी?
फेरि गाह्रो छ। उहाँको पोसाक हेर्दाखेरि कोहीले महेन्द्र सरकारसम्म जाँदैन हेर्छन् होइन,
उहाँले शपथ खाएकोदेखि लिएर उहाँका यी गतिविधि गणतन्त्र दिवसमा नजाने हेर्दा राजावादी भनेर हेर्छ।
राजावादी पनि भन्छन् कोही। र अर्कोतिर हेर्ने भने के छ भनेपछि तपाईँको यो होल व्यवस्था उहाँले नमानेको देखिन्छ कि, किनकि उहाँको अहिले होइन कि पहिलादेखि हामीले हेर्ने भने उहाँहरूले त यो प्रदेशलाई पनि नमानेको, यो संविधान पनि नमानेको, डाइरेक्ट इलेक्सनको कुराहरू गर्ने लगायतका उहाँ त यो अहिलेको जुन भइरहेको एक्जिस्टिङ डोमेनभन्दा त कम्प्लिटली बाहिर हुनुहुन्छ नि त। तर त्यो भन्दैमा के छ भने चाहिँ अहिले त कुनै संविधानले चलिरहेछ, अहिलेको ऐन नियमले चलिरहेको छ।
अनि रास्वपा र रविले कहिलेसम्म बोक्न सक्छन् त यस्तो?
यो गाह्रो हुन्छ। मैले यो इलेक्सनभन्दा पहिला मलाई लाग्छ तपाईँसँग कुरा हुँदाखेरि पनि भने जस्तो लाग्छ मलाई, तपाईँसँग डिबेट भएको थियो कि थिएन। मैले इलेक्सनभन्दा पहिला जब उहाँको एउटा क्रेज देखेँ नि, तपाईँसँग मैले जुन क्रेज मैले देखेको थिएँ नि, मैले यो धन्न गाह्रो हुन्छ मैले त्यो बेला भने।
मैसँग भन्नुभएको छ, त्यो धान्न गाह्रो छ।
मेरो लेखमा पनि छ कुरा, फेरि यो मेरो लेखमा पनि यो कुरा मैले सरकार बनेपछि मैले लेखमा लेखेको छु मेरो कुरा, यो प्रशासनमा छ लेखमा।
न रविले न बालेन, के अरे रास्वपाले रवि बालेनको क्रेज धान्न सक्दैन,
धान्न सक्दैन होइन, वेट भारी धान्न सक्दैन मैले भनेको त्यो बेला। अहिले पनि त्यो देखिरहेछ, अहिले पनि त्यो देखिरहेछ, अहिले पनि त्यो देखिरहेछ होइन।
अहिले पनि सक्दैन। अब
जबसम्म तपाईँ यिनीहरूले महाधिवेशन गरेर चुनावको यो टिके प्रथा गऱ्यो भने चाहिँ के हुनेवाला छैन। सबै मिलाएर यो महाधिवेशन गरेर पार्टीलाई एउटा नबनाएसम्म गाह्रो त गाह्रो हुन्छ अहिले यो रास्वपालाई।
भने के देख्नुहुन्छ रास्वपाको भविष्य, देशको भविष्य, बालेन सरकारको भविष्य कता जाँदैछ?
होइन, बडा गाह्रो छ। यी सबभन्दा पहिला मैले के भने तपाईँको यो पार्टीभित्र द्वन्द्व पनि छ। त्यो द्वन्द्वलाई यदि एउटा पार्टीलाई पार्टीको रूपमा लिएर जानु भनेपछि त्यो द्वन्द्वको अवस्था कहिले विस्फोट हुन्छ तपाईँ भन्न सक्नुहुन्न, एउटा त्यो भयो। र अर्को मलाई डरलाग्दो के लाग्छ भने तपाईँको यो सरकारका कन्टिन्यू भएन, बिचमा कहीँ ढल्यो या टुट्यो भनेपछि त्यो पछिको अवस्थामा राम्रो देख्दैन। फेरि किन देख्दैन भने कुसन छैन के, विकल्प छैन कि।
विकल्प छैन।
किनकि अब हेर्नुहोस्, कङ्ग्रेसले धान्ने कङ्ग्रेसको आफै बिजोग छ, दुईवटा हो कि तिनवटा कङ्ग्रेस, दुईवटा महाधिवेशन होला जस्तो देखिरहेको छ यिनीहरूको। एमालेको हेर्नुहोस्, त्यो बड्डालाई चाहिँ जा भन्छन्, बुढा चाहिँ जबरजस्ती बसिरहेका छन् त्यहाँ, त्यहाँ मारामार भइरहेछ होइन। त्यसले गर्दाखेरि कुसन छैन कि। त्यसले गर्दा म के चाहन्छु भनेपछि यो पार्टी अलिकति ओपन होस्, बाहिर आओस्, कम्युनिकेट गरोस् होइन, पार्टीले पार्टीको स्वरूप ल्याओस्। र यदि राम्रो उद्देश्यले काम गर्न खोजिरहेको छ भने राम्रो उद्देश्यले काम गरून् होइन। र कहीँ गइदियो भने त्यो फेरि सबै हामीले झेल्नुपर्ने हुन्छ, त्यसको त्यो पछि अवस्था राम्रो देख्दैन म।
भनेपछि अझै पनि अवस्था राम्रो देखिँदैन।
छैन। सुरक्षा चुनौतीहरू पनि नेपाल त्यसबाट पार गरिसकेको अवस्था छैन अहिले पनि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।